So hello and welcome to Sky Course. It's me Sky again representing Sky Course for you. So आज हाम्रो रहेको छ मोडर्न फिजिक्सको वान सर्ट। यसभन्दा अगाडि हामीले मेकानिक्स, ठिक छ, सिधै मेकानिक्स, अनि त्यसपछि हामीले के सक्यौँ, इलेक्ट्रोस्ट्याटिक्स, मेकानिक्स, इलेक्ट्रोस्ट्याटिक्स, त्यसपछि अप्टिक्स र थर्मोडाइनामिक्स, यो सबै हामीले के गरेको छौँ त सकिसकेका छौँ। र हाम्रो मोडर्न फिजिक्सबाट त्यति गाह्रो क्वेसन नआउने हुनाले मोडर्न फिजिक्स, पुरै मोडर्न फिजिक्सलाई म एउटै लेक्चरमा सक्न गइरहेको छु। सायद 1 देखि 1.5 घन्टाको लेक्चर हुन्छ, पुरै मोडर्न फिजिक्स तिमीहरूको सकिन्छ। यसमा दुईवटा तिमीहरूको म गर्न गइरहेको छु। दुईवटा भन्नाले के त, एउटा त न्युक्लियर फिजिक्स, एउटा तिमीहरूको छ न्युक्लियर फिजिक्स एन्ड एउटा न्युक्लियर फिजिक्स छ र अर्को यसमै पार्ट छ तिमीहरूको सेमिकन्डक्टर, ठिक छ, सेमिकन्डक्टर, ठिक। यो दुईटा मेन च्याप्टर छ र एउटा थर्ड च्याप्टरलाई छुवाएर गएको छ, जुन च्याप्टरको नाम छ तिमीहरूको रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स, हैन, रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स। ल, अनि यो रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स चाहिँ म तिमीहरूलाई गराउँदिनँ, ठिक छ, म तिमीहरूलाई यो रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स चाहिँ गराउनेवाला छुइनँ। यो म तिमीहरूलाई आफ्नो के भन्छ पढ्नलाई छोड्छु र यदि ग्रुपमा केटाहरूले भन्छन् भने, होइन, तिमीहरूले भन्छौ, यदि ग्रुपमा भन्छौ भने कि मलाई गराइदिनु सर यो पनि, त्यति बेला यो लिएर आउँछु। तर मेनली चाहिँ म फोकस किनभने क्वेसनमा बढी इक्जाम भनेको, इक्जाममा बढी क्वेसन भनेको न्युक्लियर फिजिक्स र सेमिकन्डक्टरबाट आउने हो। रिसेन्ट ट्रेन्ड्स इन फिजिक्सबाट म्याक्सिमम् आइहाल्यो भने तिमीहरूको मेनली त सबैभन्दा बढी त तिमीहरूको रिसेन्ट ट्रेन्ड्स इन फिजिक्सबाट एमसिक्यू मात्र आउँछ। हेर, जस क्वार्क्सहरूको बारेमा एमसिक्युजहरू आउँछ, होइन, र धेरैभन्दा धेरै सोधिहाल्यो भने हबल्स ल सोध्छ, हबल्स ल सोध्छ है। टक्क इम्पोर्टेन्ट छ, 5 6 केही खासै त्यसमा इम्पोर्टेन्टहरू कुरोहरू छैन, ठिक छ। ल, so nuclear physics and semiconductor will be main. र यदि भिडियोको लेन्थ धेरै हुँदैन भने रिसेन्ट ट्रेन्ड्स पनि म यसमा ल्याउने ट्राई गर्छु तिमीहरूलाई, ठिक छ। ल, जस्तो सुरु गरौँ है त नि। ल, यो सबै मैले के गरिदिएँ, किन मेट्नु, ल तलतिर जाऊँ। अब यसमा सबैभन्दा पहिलो चाहिँ डिस्कभरी अफ, हामीले के पढ्नुपर्छ, डिस्कभरी अफ न्युक्लियस पढ्नुपर्ने हुन्छ, डिस्कभरी अफ न्युक्लियस। त्यसमा पनि सिधै सिधै टपिक्समा जाँदाखेरि त्यति डिटेलमा नगयो भने सिधै हामीले यसमा चाहिँ के पढ्ने हो त, रदरफोर्ड एक्सपेरिमेन्ट पढ्ने हो क्या। के पढ्ने हो हामीले, रदरफोर्ड एक्सपेरिमेन्ट पढ्ने हो, ठिक छ। रदरफोर्ड, जसलाई चाहिँ Rutherford alpha ray scattering experiment पनि भनिन्छ। यसमा उहाँले के लिनुभयो त, एउटा यसमा चाहिँ मतलब न्युक्लियसको अहिलेसम्म डिस्कभरी भएको थिएन क्या, अब न्युक्लियसको डिस्कभरी भएको छैन अहिलेसम्म। रदरफोर्डले के गर्यो भने त्यो न्युक्लियसलाई डिस्कभर गर्नको लागि, मतलब के चाल पाउनको लागि के गर्यो भने एउटा चाहिँ उनीहरूले एउटा चाहिँ के गरे त, एउटा बक्स लिनुभयो उहाँले, ठिक छ। अरे एउटा के लिनुभयो, एउटा बक्स बनाउनु भयो, ठिक छ। म बनाउँछु यहाँ बक्स पख, ठिक, सर्कल भनेर फेरि हेर न, ल केही छैन, फेरि हेर, ल ठिकै छ, यस्तो बनाइदिउँ ल डाइरेक्टली, ल ल ठिक छ। यस्तो खालको बक्स लिनुभयो र त्यसको भित्र चाहिँ के राख्नुभयो त, रेडियम राख्नुभयो। के राख्नुभयो, यो जुन ग्लोइङ मटेरियल छ यो चाहिँ तिमीहरूको के हो त, एउटा रेडियो एक्टिभ मटेरियल राख्नुभयो। धेरै जस्तो रेडियो एक्टिभ मटेरियल चाहिँ तिमीहरूको कि त रेडियम राखिन्थ्यो, तर कुनै कुनै किताबमा चाहिँ रेडियमको ठाउँमा तिमीहरू के पनि देख्छौ त, पोलोनियम राखेको पनि देख्छौ, ठिक छ। ल सम्झिहाल कि यहाँ रेडियो एक्टिभ मटेरियल थियो। रेडियो एक्टिभ मटेरियल थियो भने यसको बाट के निस्किने भयो भन त, रेडियो एक्टिभ रेजहरू निस्किने भयो, हो कि होइन? हो। त यहाँबाट के डाइरेक्ट गर्यो त उहाँले, एउटा सिधा यहाँबाट चाहिँ यसरी सिधा जाओस् भनेर, होइन, सिधा जाओस् भनेर यसरी रे एउटा सानो स्लिटबाट पास गर्नुभयो उहाँले, ठिक छ। त्यसपछि के गर्नुभयो भने उहाँले यहाँ चाहिँ एउटा के राख्नुभयो त, एउटा अझै पातलो स्लिट राखिदिनु भयो क्या यसरी, ताकि यो जुन डाइरेक्सन छ यसको एउटै डाइरेक्सन रहोस् क्या, मतलब डाइरेक्सन त्यसको यताउता नजाओस् भनेर एउटा के भन्छ यसलाई सर्टेन थिङ्सहरू राखिदिनु भयो, जसले गर्दाखेरि के भयो त, एउटा सिधा डाइरेक्सन गयो। ओके सर, ल त्यसपछि के गर्नुभयो भने उहाँले गोल्ड फोइल लिनुभयो क्या। के लिनुभयो, गोल्ड फोइल। के त, गोल्ड फोइल। के हो यो, this is gold foil. Okay, what is this, gold foil. ल okay, so it is gold foil. यहाँ के लिनुभयो उहाँले, गोल्ड फोइल।
अब गोल्ड फोइललाई चाहिँ उहाँले गोल्ड फोइललाई चाहिँ यति पातलो गर्नुभयो नि, मतलब गोल्ड फोइल थाहा छ नि, गोल्ड, यहाँ गोल्ड फोइल नै लिनुको पछाडि पनि कारण छ, नत्र जे पाइँदा एक्सपेरिमेन्ट गर्नको लागि गोल्ड चाहिँ किन लिनु त होइन। गोल्ड चाहिँ किन लियो भने एउटा यसलाई एउटा यति पातलो सिटमा गोल्डको एउटा प्रपर्टी छ क्या, यति it is यति म्यालिएबल कि यसलाई धेरैभन्दा पनि धेरै पातलो पार्न सकिन्छ क्या सिटमा होइन, पातलो पेपर जस्तो पार्न सकिन्छ। सो यसलाई यति पातलो पारियो, यति पातलो पारियो, यसलाई यति पातलो पारियो कि यसको जुन यो सिटमा छ नि, यो सिटमा यो सिट जुन छ यसमा एक ठाउँमा एउटा न्युक्लियस मात्र पर्यो क्या है। हो त त्यति पातलो गर्न सकिन्छ, यसलाई सकिँदो रहेछ। अनि यहाँ गर्नुभयो। त्यसपछि जब यो यहाँ ठोक्यो नि त्यति बेला के पाइयो भने नि, त्यति बेला के पाइयो भने सर्टेन जुन रे छ त्यो के भयो, डेभिएटेड ब्याकवर्ड्स भयो र अरू रेहरू के भयो त, अरू रेहरू यसरी के गरे त डेभिएट गरे। के गरे अरू रेहरू यसरी के गरे त यसरी डेभिएट गरे, ठिक छ। र सर्टेन रेहरू रिफ्लेक्ट ब्याक पनि गरे, सर्टेन रेहरू रिफ्लेक्ट ब्याक पनि गरे र सर्टेन रेजहरू डेभिएट पनि गरे। र यिनीहरूलाई हेर्नका लागि चाहिँ के राखेको थियो त यसरी, यिनीहरूलाई हेर्नका लागि यहाँ राखिएको थियो तिमीहरूको ZNS screen. के राखिएको थियो, ZNS coated, ZNS मतलब जिङ्क सल्फाइडले कोट गरेको स्क्रिन राखेको थियो। जिङ्क सल्फाइडको एउटा प्रपर्टी हुन्छ क्या, मतलब यसमा लाइट यदि कतै कुनैतिरबाट लाइट अथवा कुनै पार्टिकल यदि त्यहाँ जान्छ भने it glows क्या, ठिक छ, मजाले ग्लो गर्छ। त्यसैले ZNS screen राख्यो। र यहाँको यो जुन रेजहरू छ यसलाई हेर्नको लागि चाहिँ अब एकदम त्यो सानो हुन्छ नि त, जसले गर्दाखेरि यहाँ चाहिँ के पनि राख्यो, माइक्रोस्कोप पनि राखिएको थियो, ठिक छ। त्यो माइक्रोस्कोप बनाउनु पर्दैन, ZNS screen चाहिँ देखाउनु, ठिक। त यो थियो रदरफोर्ड अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट। यसबाट चाहिँ के चाल पाइयो त, ल भयो त भयो होइन, अब हामी जस्तो हुन्थ्यो भने त ल भयो केही भयो होला, त्यहाँ ठोक्कियो त टुक्रा टुक्रा भयो, के भयो होइन, सायद त्यो पातलो त्यहाँ पातलो गर्दा गर्दा त्यहाँ दुलो परेको थियो होला होइन, त्यो सोचेर हामी छोडिदिन्थ्यौँ। तर उहाँले चाहिँ के सोच्नुभयो, किन चाहिँ डेभिएट ब्याक भयो क्या हो, यहाँ के उहाँको जुन एक्सपेरिमेन्टबाट थियो रिजल्ट्सहरू के के आयो त हेर। सबैभन्दा पहिला के आयो त, जुन मोस्ट अफ अल्फा पार्टिकल्स हुन्छ होइन, मोस्ट अफ अल्फा पार्टिकल जुन रे निस्केको थियो त्यो अल्फा रेजहरू थियो। सो जुन most of the alpha particles passed straight through the foil, धेरै जसो पास स्ट्रेट गरे र अलिकति के गरे, some are deviated by small angles, some are deviated by small angles, ठिक छ सर, यस। अनि there were few particles that were stack के भन्छ स्क्याटर्ड ब्याकवर्ड्स लार्ज एङ्गल, केही पार्टिकल्सहरू लार्ज एङ्गलबाट पनि डेभिएट गरे, ठिक छ। नोट पाइहाल्छ तिम्रो, टेन्सन नगर, म छिटो छिटो सकिदिन्छु ल, नोट पाइहाल्छ तिम्रो, टेन्सन नगर, ग्रुपमा नोट अभाइलेबल छ, ठिक। A few alpha particles were even scattered in backward direction, त ब्याकवर्ड डिरेक्सनमा पनि केही छ कि छैन भन, हेर केही ब्याकवर्ड डिरेक्सनमा पनि छ, यस सर छ, हो। त योहरू यसबाट पाइयो। अब यो जुन अब्जर्भेसन्सहरू भयो नि, यो अब्जर्भेसन्सहरूबाट चाहिँ के मतलब के बुझ्न सकिन्छ त होइन, त रदरफोर्डले उहाँले बुझिसकेपछि यो बुझिसकेपछि रदरफोर्डले कन्क्लुजन्सहरू ड्रब्याक गरे। रदरफोर्ड्स कन्क्लुजन चाहिँ के ड्रब्याक गर्यो उहाँले के ड्रब्याक गर्नुभयो भने नि, उहाँले ड्रब्याक गर्नुभयो, पक्क सार्पनेस घटाम, प्रेसर सेन्सिटिभिटी घटाम, स्ट्रोक स्टेबिलाइजेसन पनि ठिकै छ ल। ल रदरफोर्ड यो जुन कन्क्लुजन चाहिँ उहाँले के चाल पाउनु भयो नि, उहाँले भन्नुभयो that atom consist of positive nucleus क्या, बिचमा चाहिँ के हुन्छ अरे पोजिटिभ न्युक्लियस हुन्छ, ठिक छ, at the center in which the entire positive charge होइन, जहाँ चाहिँ एउटा यो चाहिँ जस्तै एटममा चाहिँ एटम्सको जुन न्युक्लियस हुन्छ त्यो चाहिँ कहाँ हुन्छ अरे होइन, एटम्सको न्युक्लियस चाहिँ एट इट्स सेन्टर हुन्छ अरे। उहाँले भन्नुभयो के भन्नुभयो, एट इट्स सेन्टर हुन्छ अरे, र सेन्टर हुन्छ र यसमा चाहिँ के हुन्छ, जुन यसको इन्टायर पोजिटिभ चार्ज छ नि, इन्टायर पोजिटिभ चार्ज छ, इन्टायर पोजिटिभ चार्ज छ होइन, त्यो चाहिँ के हुन्छ त कन्सन्ट्रेटेड एट it हुन्छ, कन्सन्ट्रेटेड एट the centre हुन्छ, ठिक छ, मतलब एट the nucleus भनौँ न है, कन्सन्ट्रेटेड एट the nucleus हुन्छ, ठिक छ। हो, यो सेन्टेन्सबाट उहाँले के भन्नुभयो भने एटमको बिचमा एउटा यस्तो चिज हुन्छ जसमा चाहिँ सबै पोजिटिभ चार्जहरू कन्सन्ट्रेटेड भएका हुन्छन्, र उहाँले त्यो चिजलाई चाहिँ टर्म के गर्नुभयो त न्युक्लियस टर्म गर्नुभयो क्या, बुझ्यो कुरो? यस। अनि अर्को कुरा उहाँले भन्नुभयो कि जुन न्युक्लियसको साइज छ, size of nucleus is very very small, very small in comparison with what? Atom.
एटमको कम्पेरिजनमा जुन न्युक्लियस छ त्यसको साइज चाहिँ धेरै कम्ती हुन्छ, ठिक छ। र अर्को कुरा उहाँले भन्नुभयो nucleus is surrounded by electrons, nucleus is surrounded by electrons, ठिक छ, ठिक छ। र जुन नम्बर अफ इलेक्ट्रोन छ नि, जुन नम्बर अफ इलेक्ट्रोन छ त्यो के हुन्छ, जति पोजिटिभ चार्ज छ नि न्युक्लियसमा, number of positive charge in nucleus त्यसको बराबर हुन्छ अरे, ठिक छ सर, ओके सर। ल अनि यसमा रदरफोर्डको कन्क्लुजनमा रदरफोर्डले चाहिँ के बनायो भने पोजिटिभ चार्ज न्युक्लियस बनाए र यसको इलेक्ट्रोन चाहिँ यसको वरिपरि घुम्छ भनेर भने, ठिक छ, घुम्छ। अब यसमा चाहिँ के भयो भने धेरै क्वेसन्सहरू उठ्न थाल्यो क्या। के क्वेसन उठ्न थाल्यो भने रदरफोर्डको यो अनुसारले त यदि इलेक्ट्रोन यसरी वरिपरि घुम्छ भने घुम्दा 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 जुन सेन्ट्रिपेटल फोर्स छ त्यसको कारणले के हुने भयो भन त, त्यो त जुन घुम्दा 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 के हुने भयो भने त्यो त भित्र गएर ठोक्किने भयो नि त, हो कि होइन, घुम्दा घुम्दा हो त त्यो क्वेसन्सहरू उठ्न थाल्यो। हो त्यति बेला चाहिँ के भन्यो भने साइन्टिस्टहरूले, अर्को साइन्टिस्ट एकजना आउनुभयो होइन, र भन्नुभयो कि द्याट यो जुन छ they are balanced by electrostatic force of attraction क्या, ठिक छ। जुन सेन्ट्रिफ्युगल फोर्स हुन्छ, जुन सेन्ट्रिपेटल फोर्सको कारणले अपोजिट साइडमा जुन सेन्ट्रिफ्युगल फोर्स हुन्छ त्यसलाई ब्यालेन्स गर्ने फोर्स त्यहाँ हुन्छ तिमीहरूको सेन्ट्रिपेटल के भन्छ sorry electrostatic force of attraction हुन्छ, जसले गर्दाखेरि चाहिँ जुन इलेक्ट्रोन छ त्यो यसको भित्रमा झर्दैन हो। झर्दैन भन्दा भन्दै त्यो पनि चाहिँ के भन्छ एक्युरेट चाहिँ त्यति थिएन, जसले गर्दाखेरि के चाहिँ यहाँ आयो भने यहाँ तिमीहरूको बोर्स मोडल आयो क्या। यसपछि के आयो, बोर्स मोडल। बोर्स मोडलले चाहिँ के भन्छ, जुन इलेक्ट्रोन छ नि त्यो इलेक्ट्रोन एउटा सर्टेन अर्बिटमा मात्र घुम्छ भनेर भनिदियो क्या। जसको इलेक्ट्रोन एउटा सर्टेन अर्बिटमा मात्र घुम्छ, जसको चाहिँ एङ्गुलर मोमेन्टम, जसको चाहिँ के अरे एङ्गुलर मोमेन्टम चाहिँ के हुन्छ त NH upon 2 पाईको बराबर, मतलब integral multiple of h upon 2 pi हुन्छ भनेर भनिदियो। अब यो कुरा चाहिँ क्लास 12मा छ बोर्स मोडल, र क्लास 11को केमिस्ट्रीमा पनि छ I guess है, मैले केमिस्ट्री त्यति हेरेको छुइनँ अहिले होइन। सो यदि छ भने हेर्नु यो त तर क्लास 12को फिजिक्समा चाहिँ यो छ, ठिक छ, बोर्स मोडल। सो तिमीहरूले लेख्नुपर्ने इक्जाममा चाहिँ यहाँसम्म हो, यहाँसम्म, यहाँसम्म, ठिक छ, number of positive charge in न्युक्लियससम्म। र यदि डायग्राम बुकमा छ भने तिमीहरूको डायग्राम एकचोटि बुकमा कन्सिडर गर्नु, कस्तो खालको डायग्राम छ त्यस्तै खालको डायग्राम, अथवा सरहरूले डायग्राम लेखाउनु नै भएको छ नि त, हो रदरफोर्ड एटोमिक मोडलको त्यस्तो डायग्राम तिमीहरू बनाइदिनु, ठिक छ। हो त्यति हो तिमीहरूले जान्नुपर्ने केमा त रदरफोर्ड एक्सपेरिमेन्ट, ठिक छ। ल अब रदरफोर्ड एक्सपेरिमेन्ट पछि हामी जाऊँ टाइप्स अफ न्युक्लियसमा। अब यसमा चाहिँ टाइप्स अफ न्युक्लियसमा चाहिँ आइसोटोप्स यस्तोहरू पढ्नुपर्ने हो क्या। आइसोटोप्स, ठिक छ, आइसोटोप्स, आइसोबार्स र आइसोटोप्स, आइसोबार्स र आइसोटोन, यो भनेको के हो, यो तिनवटा टर्मको मिनिङ बुझ ल। यो तिनवटा टर्मको मिनिङ के हो त, what is the meaning of this three terms? ल यो तिनवटा टर्म्स जुन आइसोटोप्स छ नि, आइसोटोप्स भनेको चाहिँ number of proton is equals to the atomic number. यदि नम्बर अफ प्रोटोन चाहिँ के को बराबर छ अरे, एटोमिक नम्बरको बराबर छ, sorry my bad, number of proton चाहिँ दुईटामा कम्पेरिजन गरिएको ल, यो एउटा न्युक्लियस र एउटा अर्को न्युक्लियस, दुइटैको नम्बर अफ प्रोटोन चाहिँ सेम छ, ठिक छ, बट के डिफ्रेन्ट छ, मास डिफ्रेन्ट छ, मास के छ, डिफ्रेन्ट छ। यानि कि एटोमिक नम्बर सेम, एटोमिक number चाहिँ के हुनु अरे, सेम हुनु, बट एटोमिक नम्बर सेम हुनु, बट के डिफ्रेन्ट हुनु त, एटोमिक मास डिफ्रेन्ट हुनु, ठिक छ। एटोमिक नम्बर सेम, तर यदि एटोमिक के भन्छ मास यदि फरक फरक छ भने त्यस्तोलाई चाहिँ, त्यस्तो खालको न्युक्लियसलाई चाहिँ के भनिन्छ त, आइसोटोप्स भनिन्छ, ठिक छ। यस सर, यस सर। अब इक्जाम्पल, यदि इक्जाम्पलको कुरो गर्छौँ भने इक्जाम्पल चाहिँ के के हुन्छ त यसको, म भनिदिन्छु 1H2, sorry 1H1, पहिला 1 लेखौँ अनि त्यसपछि 2 लेखौँला। 1H1 यो चाहिँ के हो, हाइड्रोजन हो, यस थाहा छ तिमीहरूलाई, यस। सिमिलरली 1H2, ठिक छ, यो पनि हाइड्रोजनै हो, तर हाइड्रोजनको यो के हो, हाइड्रोजनको के हो, आइसोटोप हो। यसको बारेमा तिमीहरू पढ्छौ पछि, ड्युटेरियम पढ्छौ हैन, ट्राइट्रियम पढ्छौ, ड्युटेरियम भयो यो 1H3, ठिक छ। यो पनि के हो, हाइड्रोजन नै हो, तर हाइड्रोजनको अर्को आइसोटोप हो जसको एटोमिक मास चाहिँ कति छ, 3 छ, यसको एटोमिक मास कति छ, 2 छ, यसको एटोमिक मास कति छ, 1 छ। सो जहिले पनि एउटा अझै कुरा, यदि जहिले पनि तिमीहरूको यदि इलेक्ट्रोन यो के भन्छ यो एटमलाई अथवा इलिमेन्टलाई यसरी लेखिएको हुन्छ भने, जस्तै कुनै पनि इलिमेन्ट र तलतिर एउटा नम्बर र माथितिर एउटा नम्बर। त माथितिरको नम्बरले तिमीहरूको मासलाई रिप्रेजेन्ट गर्छ र तलतिरको नम्बरलाई केले रिप्रेजेन्ट गर्छ? एटोमिक नम्बरले रिप्रेजेन्ट गर्छ। ठिक छ, यो कुरा बुझ्नु। सो यहाँबाट त्यो पनि बुझ्यो। ल ठिक छ। So what are basically isobars? Isobars भनेको चाहिँ एटोमिक मास चाहिँ सेम हुनु। आइसोबार्स भनेको चाहिँ के अरे? एटोमिक मास चाहिँ के हुनु? सेम हुनु। एटोमिक मास सेम हुनु but different atomic number, but different atomic number, different atomic number. Atomic mass चाहिँ सेम हुनु तर के डिफ्रेन्ट हुनु? डिफ्रेन्ट एटोमिक नम्बर चाहिँ के हुनु त? डिफ्रेन्ट हुनु। जस्तै यदि यसमा इक्जाम्पल तिमी खोज्छौ भने म तिमीहरूलाई इक्जाम्पल के दिन्छु यसको हेर, यो के हो भन त? यो ट्राइटियम हो, हाइड्रोजनको एउटा आइसोटोप हो। ठिक छ, हाइड्रोजन नै लेखौँ न अहिलेको लागि। ठिक छ, हाइड्रोजन्स आइसोटोप लु, हाइड्रोजन्स आइसोटोप ल। तर यो चाहिँ यसको इक्विभ्यालेन्टमा यदि म अर्को कुरो गर्छु भने हेर 2 हिलियम 3 लेख्छु ल, हेर 2 हिलियम 3 लेख्छु ल। अब यो कुरा हेरिदियो, 2 हिलियम 3 लेख्छु भने हेर यो एटममा के छ त? दुइटैको के छ त? एटोमिक मास के छ त? सेम छ, बट एटोमिक नम्बर यहाँ कन्सिडर गर्छु भने एटोमिक नम्बर दुइटैको के छ त? डिफ्रेन्ट छ। So this two are isobars. के यो दुईटालाई के भन्न सक्यो त? आइसोबार भन्न सक्यो। ठिक। आइसोटोन भनेको त्यस्तो एलिमेन्ट्स जसको चाहिँ के छ? न्युट्रोनको नम्बर चाहिँ सेम छ। के छ? न्युट्रोन नम्बर चाहिँ के छ? सेम छ। जस्तै हामीले हाइड्रोजनको ट्रिटियम र हिलियमको, अरे र हिलियमको म अर्को एउटा आइसोटोप हेर्छु भने यो दुईटामा के हेर्छु भने यसकोमा चाहिँ नम्बर अफ जुन तिमीहरूको न्युट्रोन छ त्यो दुइटैमा नम्बर अफ न्युट्रोन चाहिँ कति छ त? 1 छ। ठिक छ, दुइटैमा नम्बर अफ न्युट्रोन चाहिँ यहाँ 3 होइन है, त्यही त म पनि सोचौँ 2 हो। सो दुइटैमा नम्बर अफ न्युट्रोन चाहिँ कति छ? 1 छ। सो यदि सेम न्युट्रोन दुईटा एटममा देखिन्छ भने त्यो दुईटा एटम के भइहाल्यो त? एक आपसको आइसोटोन भइहाल्यो। ठिक छ। सो बेसिकली आइसोटोन तिमीहरू त्यति धेरै सुन्दैनौ, तिमीहरू मेनली चाहिँ आइसोटोप, तिमीहरू मेनली चाहिँ आइसोटोप र आइसोबार यो दुईटामा डिल गरेर हुन्छौ। ठिक छ, बुझ्यौ नि? यस। ल यो तिनटा पनि बुझ्यो। यो तिनटा बुझिसकेपछि अब एटोमिक मासको बारेमा बुझिहाल। कसको बारेमा तिमीहरू बुझ अब? Atomic mass. So what is basically atomic mass? What is atomic mass? मतलब एटोमिक मास भनेको चाहिँ, अब एटोमिक मास भनेको चाहिँ त्यो युनिट हो। एटोमिक मास भनेको अब एटमको मास अभियसली होइन, पुरै जेनरली कुरो गर्दा, तर एटोमिक मैले यहाँ एटोमिक मास लेख्दाखेरि चाहिँ एटोमिक मास भन्दा पनि एटोमिक मास युनिट लेख्न खोजेको हो। ठिक छ। What is basically atomic mass unit? So atomic mass unit भनेको त्यो युनिट हो जसमा चाहिँ हेर एटम त कति सानो हुन्छ कि हुँदैन भन। अब यसलाई केजीमा ग्राममा त नाप्न सकिएन नि त, हो कि होइन? हो, जस्तै एउटा चामलको दानालाई तिमी ग्राम स्केलमा राख्छौ भने त्यसको त ग्रामको भ्यालु पनि आउँदैन, आउँछ त? आउँदैन। सोच त्यो एउटा चामलको दानामा त मिलियन्स अफ इलेक्ट्रोन्स हुन्, मिलियन्स अफ एटम्स हुन्छन् भने how can you imagine कि कति कम्ती त्यसको के भन्छ के हौ मास हुन्छ भनेर। Yes. So what is 1 AMU? A 1 AMU is ल हेर डेफिनेसन हेर ल, defined as the mass as the 1/12th mass of 6 carbon 12 atom। ठिक छ, कार्बन यो 6 कार्बन 12 हैन, 6 कार्बन 12 एटमको चाहिँ 1/12 मासलाई चाहिँ एउटा बेस मानेर 1 AMU मानियो। ठिक छ, ठिक छ। मतलब जस्तै हेर 6 कार्बन 12 मा कति कति एटम्सहरू हुन्छन्? अरे कति एटम्स हुन्छन्? 1 मोल है, यसको 1 मोल अफ कार्बनमा कति एटम्स हुन्छन्? 6.023 टाइम्स 10 को पावर कति? 23 एटम्स। एभागाद्रोस नम्बर यार, हैन, अब केमिस्ट्रीमा पढेको होला। यस, त्यसो भए एउटा एटमको मास कति हुन्छ भन त? एउटा एटमको मास कति हुन्छ भन? एउटा एटमको मास हुन्छ 1/6.023 टाइम्स 10 टु the power कति? 23। यस रङ यस। तर 1 मोल अफ, यदि म 1 मोल अफ कार्बन 6 12 को कुरो गर्छु भने कार्बन 6 12 मा अरे कार्बन 6 12 को मास कति छ भन त? कार्बन 6 12 को मास कति छ? अरे यहाँबाट मैले के भनेको थिएँ, तलकोले एटोमिक नम्बर देखाउँछ, माथिकोले के देखाउँछ? एटोमिक मास देखाउँछ। यस रङ यस। मतलब 12 ग्राम अफ कार्बन, ठिक छ, is equivalent to 6.023 times 10 को पावर 23 ग्राम्स। यस रङ यस। यसको ग्राम्स रे एटम्स हैन। यस, मतलब 6.023 इन्टु 10 को पावर 23 एटमको मास चाहिँ कति हुने रहेछ? 12 ग्राम हुने रहेछ। एउटा बेस मान्यो यो। यस, त्यसो भए एउटा एटमको मास कति हुने रहेछ भन त? 12 अपन 6.023 टाइम्स 10 को पावर 23, ठिक छ। सो जहाँबाट के आउँछ त मेरो 1 AMU को भ्यालु के आउँछ त? 1 AMU को भ्यालु आउँछ 1.66 टाइम्स 10 को पावर नेगेटिभ अफ 24 ग्राम आउँछ। कुरो बुझ्यौ? अरे what happened? Okay ल, त्यति आउँछ तिमीहरूको है। अब यताबाट गर्छौ भने मोलमा आउँछ, किनभने यहाँ माथि मैले मोल लेखेको छु नि त, मलाई मोलबाट काम छैन, मलाई ग्रामबाट काम थियो, त्यसले ग्राममा लेखिदिएँ। यदि केजीमा कन्भर्ट गर्नु छ भने ग्रामलाई केजीमा अझै डिभाइड गर्नु पऱ्यो यसलाई। 1 AMU लाई यदि केजीमा लेख्ने हो, 1 AMU equal to 1.66 times 10 को पावर नेगेटिभ अफ 24 र डिभाइड बाई 1000 गर्नु पऱ्यो केजीमा कन्भर्ट गर्नको लागि, यानि 1.66 टाइम्स 10 को पावर नेगेटिभ अफ 27 केजी आउँछ, ठिक। ओके डन। ल त 1 AMU को एटमिक मास युनिट पनि बुझ्यौ। बस एटमिक मास युनिट भनेको के हो त? Atomic mass unit is 1/12 mass of 6 carbon atom, बस यति बुझ। 1/12 mass of 6 carbon atom अथवा 12 ग्राम अफ कार्बन यति, एक एटमको मास निकाल्देऊ, त्यो तिमीहरूको 1 AMU को मास हो। अहिले बेस मान मात्र मानिएको, अरू केही पनि मानिएको होइन। बेस मानिएको एउटा सर्टेन क्यालकुलेसनको बेस मानिएको हो, जस्तै अरू यसमा कुनै खास कुरो छैन, ठिक छ। ल एटमिक मास एन्ड आइसोटोप्सहरूको बारेमा कुरो भयो। अनि त्यसपछि atomic mass in terms of एउटा अझै छ हामीसँग atomic AMU in terms of energy अथवा मेगा इलेक्ट्रोन भोल्ट भनौँ न। सो 1 AMU भर्खर हामीले कति निकाल्यौँ? 1 AMU निकाल्यौँ 1.66 टाइम्स 10 को पावर नेगेटिभ अफ 27 kg निकाल्यौँ। Yes yes sir yes. So अब तिमीहरूलाई आइन्स्टाइन मास एनर्जी रिलेसन थाहा छ कि थाहा छैन? थाहा छैन है, किनभने हामीले पढेकै छैन अहिलेसम्म, थाहा कसरी हुन्छ? सो पहिला ल यसमा आउनुभन्दा अगाडि चाहिँ Einstein mass energy equivalent relation गरिहाल्नु। ल के त हाम्रो के छ हामीसँग? आइन्स्टाइन मास एनर्जी रिलेसन होइन, के त हामीसँग आइन्स्टाइन, अब स्पेलिङ के हो के हो थाहा है, आफै मिलाऊ है। आइन्स्टाइन मास एनर्जी रिलेसन। ल आइन्स्टाइनले अचानकले एउटा थ्योरी अफ रिलेटिभिटी दिए, delta E equals to delta m c square, जसलाई डाइरेक्टली भन्नुपर्दा E equals to mc square भनेर पनि पढिन्छ। याद गर्ने तरिका होइन, याद त भइहालेको होला, E equal to mc square, यति त मिममै हुन्छ यति कि यादै छ यो तिमीहरूलाई फर्मुला होइन। सो याद गर्ने तरिका energy equals to milk into coffee square पनि भन्न सकियो होइन। जहाँ चाहिँ डेल्टा ई भनेको के हुन्छ तिमीहरूको? डेल्टा ई हुन्छ इक्विभेलेन्ट एनर्जी, डेल्टा ई हुन्छ इक्विभेलेन्ट एनर्जी, ठिक छ। अनि डेल्टा एम हुन्छ, डेल्टा एम तिमीहरूको के हुन्छ? मास। अनि जुन सी छ, c is obviously speed of light. मतलब यसले भन्न खोजेको डेल्टा मैले किन लगाएँ भने यसले चाहिँ भन्न खोजेको कुरो के हो भने यदि कुनै पनि सब्सटेन्सबाट म एनर्जी निकाल्छु भने, कुनै पनि सब्सटेन्सले मलाई यदि एनर्जी दिँदैछ भने होइन, कुनै पनि सब्सटेन्सले मलाई एनर्जी दिँदैछ भने त्यसको इक्विभ्यालेन्टमा त्यसको के हुँदैछ भने मास के भएर आउँछ त? घटिरहेको हुन्छ क्या, ठिक छ। एनर्जी मलाई दिँदैछ भने मास के हुन्छ त्यसको? घटिरहेको हुन्छ, ठिक छ। मतलब change in mass is causing the change in energy of that body, okay. किनभने त्यसबाट मैले एनर्जी लिँदैछु भने चाहिँ एनर्जी चेन्ज भइरहेछ नि त, हो कि होइन? हो। सो that relation जुन चेन्ज इन एनर्जी छ त्यो चेन्ज इन एनर्जी चाहिँ के छ त? Delta equals to mc square छ। कुरो बुझ्यो? अब यदि कुनै पनि कुरामा यसमा चाहिँ के छ, कुनै पनि कुरालाई मैले एनर्जी दिएँ भने त्यसको मासलाई चाहिँ म के गर्न सक्छु? बढाउन पनि सक्छु भन्छ यसले रिलेसनले, ठिक छ। त्यो चाहिँ हामीले अहिलेसम्म गरिसकेका छैनौँ। कुनै पनि चिजलाई यदि मैले एनर्जी दिएको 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 गरेँ भने त्यसको मासलाई चाहिँ म के गर्न सक्छु? बढाउन सक्छु भनेर भनेको छ यसमा, ठिक छ। Okay, so this is the relation, अथवा तिमीले यसलाई सिधै E equals to mc square भनेर पनि याद गर्न सक्छौ, ठिक छ। ल Einstein mass energy relation. So 1 AMU यदि कुरो गर्ने हो भने 1 AMU को यो चाहिँ कुरो गर्नुमा अब यसको इक्विभ्यालेन्ट एनर्जी कति हुन्छ? E equal to mc square गरिदियो, मास कति छ? 1.66 टाइम्स 10 को power negative of 27, speed of light कति हो? 3 इन्टु 10 को पावर 8 हो, त्यसको whole square. So will be equals to कति भइहाल्छ यो लगभग तिमीहरूको भइहाल्छ, लगभग तिमीहरूको भइहाल्छ। क्यालकुलेसन गर यसको तिमीहरूको यदि इलेक्ट्रोन मेगा इलेक्ट्रोन भोल्टमा चाहिँ लेख्ने हो भने 931 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ। यो रिलेसन याद गरिदिउँ न, energy equals to 931 mega electron volt per AMU, एक AMU को चाहिँ यति ठिक छ। अब जस्तै तिमीहरूलाई भनौँ, कुनै पनि सब्सट्यान्सको मास यदि एकछिनको लागि 22 kg छ अरे, ठिक छ, त्यसको इक्विभेलेन्ट एनर्जी कति हुन्छ? त्यसको इक्विभेलेन्ट एनर्जी हुन्छ, त्यसको equivalent energy 22 into C square हुन्छ, मास इन्टु के भन्छ सीको स्क्वायर हो। अब जस्तै तिमीहरूलाई कुनै पनि के कुरा भनौँ भने जस्तै कार्बन छ, कार्बन नलिउँ सजिलोको लागि हाइड्रोजन लिइहालौँ। हाइड्रोजनको एटोमिक मास के हुन्छ? एएमयु हुन्छ। अथवा हिलियम लिइहालौँ, हिलियमको कति हुन्छ एटोमिक मास? हिलियमको हुन्छ 4 AMU। यस, हिलियमको हुन्छ 4। यदि हिलियमको 4 हुन्छ भने what you can tell that यसको सर्टेन एनर्जी चाहिँ कति छ? 4 into 931 mega electron volt छ। सिधै तिमीहरूले लेख्न सक्छौ। कुरो बुझ्यो? यस सर। ल यसलाई इम्पोर्टेन्ट मार्क गर ल, ठिक छ, इम्पोर्टेन्ट मार्क गर। के छ त यो मेरो मास डिफेक्ट? के हो हाम्रो यो mass defect? What is generally mass defect? Mass defect भनेको यदि कुनै पनि एटम छ हैन, एटम छ जुनको रेस्टिङ पोजिसन अथवा यतिकै जुन बसिरहेछ त्यति बेला रेस्ट पोजिसनमा त्यसको रेस्ट मास भन्छ क्या हामीले, मतलब एक्साइटेड छैन अथवा कुनै पनि यसमा एनर्जी दिएको छैन, त्यति बेलाको लागि यदि मैले त्यसलाई रेस्ट मास रेस्ट भन्यो भने रेस्ट मास मानिहालौँ, त्यसको कति छ त मास छ, एम छ, ठिक छ, ओके। सो जुन चाहिँ कति हुन्छ, जस्तै कुनै पनि इलेक्ट्रोनमा, जुन कुनै पनि एटममा, इलेक्ट्रोनमा होइन, कुनै पनि एटममा यदि जेड नम्बर अफ प्रोटोन छन्, ठिक छ, र त्यति नै अभियसली प्रोटोन जतिवटा हुन्छन् त्यति नै इलेक्ट्रोनवटा हुन्छन्, किन हो। सो न्युट्रोन मानिहालौँ एन नम्बरवटा छन्, ओके, न्युट्रोन मानिहालौँ एन नम्बरमा वटा छन्, मतलब त्यति बेला यो जुन रेस्ट मास छ त्यो के को बराबर आउनुपर्छ त? त्यो Z into mass of proton plus Z into mass of electron plus अनि के त N into mass of neutron, यसको बराबर आउनुपर्छ कि पर्दैन? पर्छ, यसको बराबर आउनुपर्छ, यस, यसको बराबर आउनुपर्छ। तर के भयो त? आइदिएन क्या, त्यसको बराबर ठ्याक्कै आइदिएन। तब त्यसको बराबर ठ्याक्कै आइदिएन मतलब केही न केही त डिफेक्ट भयो, केही न केही त डिफेक्ट भयो हो। त्यो डेल्टा, त्यो डिफेक्टलाई चाहिँ के भनिन्छ त? डेल्टा एम, यानि कि के भन्यो त त्यसलाई? मास डिफेक्ट भन्यो, ठिक छ। So delta M will be equals to number of proton into mass of proton plus number of electron into mass of electron plus number of neutron into mass of neutron minus m. So this is your expression for the mass defect. ठिक छ, ठिक छ, ठिक छ, ठिक छ कि छैन? छ, very good. So this is the, अब यसमा एउटा चाहिँ आउँछ, यदि तिमीहरूलाई थाहा छ भने एटोमिक नम्बर होइन, मास नम्बर, जुन मेरो मास नम्बर हुन्छ नि, mass number will be equals to, mass number will be equals to के हुन्छ त? एटोमिक मास नम्बर भनौँ, atomic mass number will be equals to number of proton, number of proton अथवा नम्बर अफ प्रोटोन नभन्दा पनि हामीले के भन्न सक्छौँ भने यहाँ it is atomic number plus atomic mass number equals to atomic number plus number of neutron को बराबर हुन्छ। यानि कि ए जुन छ त्यो के को बराबर हुन्छ भने atomic number Z plus number of neutron N लेखिहाल्यौँ। मतलब एन इक्वल्स टु के हुने भयो? ए माइनस जेड हुने भयो, ठिक छ। Yes, where A is the atomic mass number. So हामीले यो एक्सप्रेसनलाई अलिकति बढाएर के पनि लेख्न सकिन्छ? Z into mass of proton plus Z into mass of electron plus N को ठाउँमा के लेख्न सक्यो? A minus Z mass of neutron yes minus M भन्न सकियो, जुन चाहिँ हाम्रो के हुन्छ त? के हुन्छ? डेल्टा एम यानि कि मास डिफेक्टको एक्सप्रेसन हुन्छ, ठिक छ, बुझेको बुझेन? यस। एन्ड यसमा एउटा कुरा चाहिँ अझै कुरो के छ भने कि तिमीहरूको यो जुन हेर यहाँ जुन डेल्टा एमको जुन तिमीहरूको एक्सप्रेसन हुन्छ नि, यसमा चाहिँ यो इलेक्ट्रोनलाई कन्सिडर गरिँदैन। किन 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 कन्सिडर गरिँदैन सर? किन कन्सिडर गरिँदैन? किनभने यो जुन इलेक्ट्रोनको मास हुन्छ नि, इलेक्ट्रोनको मास हुन्छ नि, त्यो के हुन्छ? एकदम नेग्लिजिबल हुन्छ, एकदम नेग्लिजिबल हुन्छ हो, एकदम नेग्लिजिबल हुन्छ, जसले गर्दाखेरि यो जुन डेल्टा एम हामी लेख्छौँ हैन, जुन हामीले के लेख्छौँ यहाँ डेल्टा एम लेख्छौँ, त्यो डेल्टा एम चाहिँ एक्ज्याक्टली के हुन्छ त? Delta M will be equals to Z dot M of P plus Z dot M of E plus A minus Z M of mass of neutron minus M। र यसमा के कन्सिडर गरिँदैन तिमीहरूको, यो के कन्सिडर गरिँदैन, यो वाला तिमीहरूको टर्म कन्सिडर गरिँदैन, यो वाला इलेक्ट्रोन वाला टर्म कन्सिडर गरिँदैन, ठिक छ हो त डेल्टा एमको तिमीहरूले यो एक्सप्रेसन आइहाल्छ, ठिक। अब तिमीहरूले यसमा माथिदेखि नै कन्सिडर नगर्न पनि सक्छौ, यसमा इनिसियली नै यो के भन्छ यो इलेक्ट्रोनलाई तिमी कन्सिडर नगर्न पनि सक्छौ, त्यसमा तिमीहरूको केही गल्ती हुनेवाला छैन। बस यति हो कि एक्सप्रेसनमा तिमीहरूको न्युट्रोन आउँदैन ल है। ल ठिक छ। सो मैले यसलाई के गरेँ भने यहीँ मेटाइदिएँ ल, यसमै यो एक्सप्रेसनमा यहीँ मेटाइदिन्छु ल, ठिक भइहाल्यो त हैन। ल ठिक छ, ओके। सो हामीसँग मास डिफेक्ट आइहाल्यो। अब हामी अर्को टर्म सुन्छौँ जुन चाहिँ के हुन्छ त बाइन्डिङ एनर्जी, जसलाई चाहिँ के भनिन्छ त बाइन्डिङ एनर्जी भनिन्छ। Okay, so what is basically binding energy? So binding energy is the minimum energy required to disrupt the nucleus into its constituent particles. क्या मतलब अरे यार न्युक्लियसमा के के छन् भन्न त प्रोटोन छ, न्युट्रोन छ हैन हैन। अब त्यो न्युक्लियसबाट चाहिँ त्यो प्रोटोन इलेक्ट्रोनलाई छुट्याइदिनु क्या हैन, यति टाढा पारिदिनु ताकि तिनीहरूको बिचमा केही न केही इन्टरेक्सनै नहोस्, मतलब धेरै टाढा पारिदिनु एक आपसको हैन। त्यो गर्नुलाई चाहिँ हामीलाई कति एनर्जी चाहिन्छ त्यसलाई नै के भनिन्छ त बाइन्डिङ एनर्जी भनिन्छ, ठिक छ। So binding energy is numerically equals to delta m into c square, where the delta m is what? Delta m is your mass defect, ठिक छ। ठिक छ, त क्यालकुलेसन सजिलो भइहाल्यो। अरे यार त्यो नोटिफिकेसन के भन्छ यसको तिमीहरूको डेफिनेसन्सहरू म तिमीहरूलाई नोट प्रोभाइड गरिदिइ त हाल्छु, त्यो टेन्सन किन लिँदैछौ, ठिक छ। ओके, अर्को बाइन्डिङ एनर्जीलाई अर्को तरिकाले पनि बुझ्न सक्यो। मैले के भने न्युक्लियसबाट प्रोटोन र न्युट्रोन हैन, प्रोटोन र न्युट्रोन अलग अलग पारिदिनु, त्यसलाई नै के भनिन्छ त बाइन्डिङ एनर्जी। त्यसमा एनर्जी कति लाग्यो त्यसलाई नै के भनिन्छ त बाइन्डिङ एनर्जी भनिन्छ। अब बाइन्डिङ एनर्जीलाई अर्को तरिकाले पनि बुझ्न सक्यो। यसको भित्र जुन प्रोटोन र न्युट्रोन छ त्यसलाई यति टाढा पारिदिउँ हैन, मतलब नजिक, पहिला त नजिक हुन्छन्, सबैभन्दा पहिला त एकै ठाउँमा हुन्छन् नि त प्रोटोन हैन र मेरो के न्युट्रोन हैन, प्रोटोन र न्युट्रोन एकै ठाउँमा न्युक्लियसभित्र हुन्छन्, हो कि हैन। अब यो प्रोटोन र न्युट्रोनलाई यति टाढा पारिदिउँ कि यिनीहरूको बिचमा केही इन्टरेक्सन नरहोस्, नो इन्टरेक्सन हो। त्यति बेला हामी जति वर्क डन गर्छौँ नि त्यति बेला हामीलाई जरुरी वर्क डन त गर्नै पर्छ हैन, त्यो चाहिँ के को बराबर हुन्छ त मेरो बाइन्डिङ एनर्जीको बराबर हुन्छ। त्यसरी पनि बुझ्न सकिन्छ, ठिक छ। ल अब बाइन्डिङ एनर्जी पछि तिमीहरूलाई आउने भनेको इक्जाममा एभरेज बाइन्डिङ एनर्जी भनेर पनि सोध्छ हैन, average binding energy per molecule. त्यसलाई चाहिँ सिम्पली के गरिदिन सक्छौ तिमीहरू बाइन्डिङ एनर्जी निकालिसकेपछि पक्का ल। अर्को तिमीहरूलाई के सोधिन सक्छ, अर्को सोधिन सक्छ बाइन्डिङ एनर्जी पर न्युक्लियोन भनेर सोधिन सक्छ। त्यो चाहिँ के हुन्छ, that would be simply binding energy per nucleon will be equals to the binding energy जति आएको छ त्यो divide by atomic number, sorry mass number, my bad, atomic mass number, ठिक छ। ठिक छ, मतलब अटोमिक मास नम्बर is, यसलाई यसरी पनि बुझ्न सक्छौ, यसलाई यसरी पनि बुझ्न सक्छौ that BE is equals to atomic number plus number of neutrons, ठिक छ। ओके, ल यसमै अर्को टर्म तिमीहरूलाई कहिले सोधिदिने भनेको के हुन्छ त प्याकिङ फ्र्याक्सन हुन्छ। के हुन्छ? Packing fraction, PACKING, packing fraction. ल प्याकिङ फ्र्याक्सन यसलाई चाहिँ एफ इक्वल्स टु, यसको बारेमा धेरै तिमीहरूको कोर्समा छैन, बस बुझिहाल, बस फर्मुला लिइहाल। हामी त्यसभन्दा अगाडिको बारेमा क्लास 12 मा यसको बारेमा अझै मजाले पढ्नेवाला छौँ, ठिक छ। त एफ इक्वल्स टु के छ त mass defect upon number of nucleons, ठिक छ। F will be equals to delta M upon what is the number of nucleons is A. Number of nucleons भनेको के हो? अरे प्रोटोनको प्रोटोन प्रोटोन प्लस न्युक्लियन क्या, सरी न्युट्रोन, ठिक छ। प्रोटोन र न्युट्रोन, प्रोटोन कतिवटा हुन्छ? एटोमिक नम्बरको बराबर, जति एटोमिक नम्बर त्यति प्रोटोन, अनि न्युट्रोन एन, त जेड प्लस एन के भइहाल्यो फेरि ए भइहाल्यो। So F delta M upon A, ठिक छ। त डेल्टा एम अपन के भइहाल्यो मेरो, के भइहाल्यो प्याकिङ फ्र्याक्सन भइहाल्यो, ठिक छ। ल ओके सरजी, यति बुझ्यौ, धेरै बुझिहाल्यौ। अब यसबाट न्युमेरिकल चाहिँ धेरै आउँछ होला साथी। यो जुन बाइन्डिङ एनर्जी छ, प्याकिङ फ्र्याक्सन छ होइन, बाइन्डिङ एनर्जी पर न्युक्लियन छ, यसबाट धेरै न्युमेरिकल तिमीहरूलाई सोध्छ, ठिक। न्युमेरिकलको बारेमा पनि डिस्कस गरौँला अगाडि, एक दुईवटा न्युमेरिकल पनि लिएर आएको छु मैले तिमीहरूको लागि। तर यसभन्दा अगाडि चाहिँ क्रिएसन र एनिहिलेसन भन्ने एउटा प्रपर्टी छ, त्यसको बारेमा डिस्कस गरिहालौँ।
सो क्रिएसन एन्ड एनिहिलेसन एकदम दामी टपिक छ, एकदम मतलब यदि मैले डिस्कसन गर्न थालेँ भने नि एकदम लामो टपिक छ क्या डिस्कसन गर्नको लागि चाहिँ, तर इक्जामको लिहाजमा त्यति धेरै इम्पोर्टेन्ट छैन। त्यसैले म तिमीहरूलाई सिधै सिधै कुराहरू यसको एक्सप्लेन गरिदिन्छु। पछि हायर क्लासेसहरूमा यसको बारेमा अझै मजाले तिमीहरू जब क्वान्टमतिर अलिअलि सिफ्ट हुँदै जान्छ नि त क्लासिकलबाट, त्यति बेला चाहिँ यसको बारेमा धेरै कुराहरू आउन थाल्छ। बस यति कुरा बुझ यसमा चाहिँ कि जब पनि कुनै फोटोन, ठिक छ, जब कुनै फोटोन, फोटोन बुझ्छ, फोटोन फोटोन फोटोन, अरे फोटोन्स भनेको नि लाइट जुन हुन्छ नि, लाइट यति बुझिहाल, light travels in the form of photons क्या, in the form of photons, ठिक छ। Light travels in the forms of photons, मतलब एउटा packet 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 प्याकेटको फर्ममा लाइट फलो के भन्छ फ्लो गर्छ क्या, हो त्यो प्याकेटलाई चाहिँ के भन्यो त फोटोन भन्यो, ठिक छ। जसको एनर्जी चाहिँ जसको हेर, जसको चाहिँ मास, रेस्ट मास चाहिँ हुँदैन ल, के हुँदैन, रेस्ट मास चाहिँ जिरो हुन्छ, बट एनर्जी चाहिँ हुन्छ। एनर्जी चाहिँ के को बराबर हुन्छ, एच के हुन्छ, एच म्युको बराबर हुन्छ। एच म्यु भनेर यो म्यु भनेको फ्रिक्वेन्सी, मतलब H into frequency, H into frequency, जसलाई हामी के पनि भन्न सक्छौँ, एच सी अपन ल्याम्डा पनि भन्न सक्छौँ, हैन। किनभने जुन फ्रिक्वेन्सी हुन्छ त्यो के हुन्छ, भेलोसिटी के हुन्छ भन त, भेलोसिटीको फर्मुला के हुन्छ भन, भेलोसिटीको फर्मुला हुन्छ velocity equals to frequency into wavelength, हैन, हो कि होइन, हो। अनि त्यसो भए यो जुन मेरो फ्रिक्वेन्सी छ त्यसको फर्मुला के आउने भयो, भेलोसिटी इन्टु ल्याम्डा। अब म्यु लेख कि सरी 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 सरी, तबियत खराब है थोड़ी सी, चलो ठिक छ। यहाँ मैले एच म्यु लेखेँ नि, म्यु भनेको चाहिँ के हो त अरे फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी हो, के हो, फ्रिक्वेन्सी हो। त फ्रिक्वेन्सीलाई के पनि लेख्न सक्यो, फ्रिक्वेन्सीलाई कसरी पनि लेख्न सक्यो यहाँ तिमीहरूको velocity into velocity into velocity equals to frequency into lambda हुन्छ। त फ्रिक्वेन्सी के भयो, भेलोसिटी अपन ल्याम्डा भयो। त भेलोसिटी त अहिले त लाइट हो नि त, फोटोन भनेको त होइन, लाइटकै पार्ट, लाइट यसकै फर्ममा ट्राभल गर्छ लाइट। त त्यसो भए यो जुन भेलोसिटी छ त्यो कति हुने भयो भन, त्यो भेलोसिटी हुने भयो तिमीहरूको सी हुने भयो, कति हुने भयो, सी हुने भयो, भएको भएन भन, सी बाई ल्याम्डा हुने भएको भएन, हो। त यो म्यु जुन छ, म्यु के हो, फ्रिक्वेन्सीलाई तिमी म्यु पनि भन्न सक्छौ क्या, ठिक छ। सो यसलाई के लेख्दा भयो, एचसी अपन ल्याम्डा लेख्दा भयो, मतलब एनर्जी यसरी लेखिन्छ। जहाँ चाहिँ एच भनेको के हो, एच भनेको यहाँ चाहिँ के हो, एच भनेको तिमीहरूको के हो, एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट हो, ठिक छ, प्ल्याङ्क्स कन्स्ट्यान्ट हो, ठिक छ सर। ल प्ल्याङ्क्स कन्स्ट्यान्ट। अब बुझ ल, अब क्रिएसनतिर जाऊँ। अब ल फोटोनको बारेमा तिमीहरूले बुझ्यौ, ठिक छ। अब के हो भने जब पनि तिमीहरूसँग कुनै एउटा फोटोनले, जब तिम्रो कुनै एउटा फोटोनले तिम्रो एउटा न्युक्लियससँग इन्टरेक्ट गर्छ, मतलब न्युक्लियसमा गएर फोटोन ठोक्किन्छ, न्युक्लियसमा कुनै पनि म्याटरको न्युक्लियसमा, कुनै पनि म्याटरको न्युक्लियसमा गएर जब मेरो फोटोन चाहिँ के हुन्छ त, जब मेरो फोटोन चाहिँ ठोक्किन्छ, ठिक छ, फोटोन ठोक्किन्छ, त्यति बेला के हुन्छ भने त्यति बेला there is a creation of two particles, one name as electron and one name as positron. तर एउटा कुरो चाहिँ यसमा हुनुपर्छ द्याट यो फोटोनको जुन एनर्जी छ, फोटोनको एनर्जी चाहिँ के हुनुपर्छ, धेरै हाई हुनुपर्छ। अथवा यदि फोटोनको एनर्जी धेरै हाई भएन भने अर्कै प्रोसेसतिर जान्छ, जसलाई हामी फोटो इलेक्ट्रिक इफेक्ट पनि भन्छौँ र अरू अरू पनि भनिरहेको हुन्छ, अरू अरू डिफ्रेन्ट टाइप अफ इफेक्टतिर जान्छ। यदि फोटोनको एनर्जी चाहिँ धेरै छ भने it gets converted into electron and positron, ठिक छ। हो, त्यो इलेक्ट्रोनको चार्ज चाहिँ के हुन्छ, नेगेटिभ अफ इलेक्ट्रोन हुन्छ, हो कि नेगेटिभमा हुन्छ इलेक्ट्रोनको। त्यही पोजिट्रोनको चार्ज चाहिँ, पोजिट्रोन ठ्याक्कै यसको चार्जको अपोजिट हुन्छ क्या, इलेक्ट्रोनको अपोजिट हो, ठिक छ, ठिक छ। र यिनीहरूको डेभिएसन पनि यहाँबाट यदि यिनीहरूको डेभिएसन हेर्ने हो भने के हेर्ने हो भने यहाँदेखि यदि यिनीहरूको के छ डेभिएसन हेर्ने हो भने तिमीहरूले यहाँदेखि यसको डेभिएसन हेर्छौ भने के आइहाल्छ त तिमीहरू, it will be दुइटैको, वेट, दुइटैको जुन डेभिएसन हुन्छ त्यो कति नै हुन्छ, थिटा नै हुन्छ, मतलब सेम एङ्गलमा डेभिएट गरेका हुन्छन् दुइटै पार्टिकल्सहरूले, ठिक छ। हो, यही प्रोसेसलाई चाहिँ के भनिन्छ त क्रिएसन, क्रिएसन अथवा के त पेयर प्रोडक्सन भनिन्छ, क्रिएसन अथवा पेयर प्रोडक्सन भनिन्छ, ठिक छ, ओके। र एउटा कुरा, अब यो ठोक्किनको लागि कुनै अरू चिजमा ठोकिएर पनि त इलेक्ट्रोन र पोजिट्रोन बनाउन सक्छ भन्ने यदि तिमीहरूको दिमागमा आउँछ भने नो, it nucleus चाहिँ त्यहाँ हुनैपर्छ है, न्युक्लियस चाहिँ हुनुपर्छ, ठिक छ, okay. So what we can tell, यदि भन्नुपर्ने हो भने के भन्न सकिन्छ त, when an energetic gamma ray, अरे यार यो फोटोन जुन छ नि यसलाई तिमीहरू गामा रे पनि भनिदिन सक्छौ फोटोनको ठाउँमा, ठिक छ। Gamma ray falls on a heavy substance, ठिक छ, हेभी सब्सटेन्स जस्तै न्युक्लियस, ठिक छ। Then its energy gives rise to the production of an electron and positron, ठिक छ है। यसमा तिमीहरूले धेरैवटा कन्सेप्टहरू पनि लाउन सक्छौ, के भन्छ एनर्जी, मास, एनर्जी मासको के भन्छ त्यसलाई कन्जर्भेसन लाउन सक्छौ यसमा तिमीहरू। त्यो पछिको कुराहरू हामीलाई त्यति चाहिँदैन, बस what is भनेर सोध्छ क्या, धेरै कुरा सोध्दैन यसमा, ठिक छ। What is भनेर सोध्छ, ठिक छ। र सेम कुरा यदि इलेक्ट्रोन र पोजिट्रोन, अब यो त बाहिर बाहिर मतलब डेभिएट ब्याक भएका छन् र इलेक्ट्रोन, कुनै इलेक्ट्रोन र पोजिट्रोन एकदम नजिक आयो अरे, ठिक छ, नजिक आइहाले, ठिक छ। त्यति बेला तिनीहरूको जुन एट्र्याक्टिभ फोर्स भनौँ अथवा के भन्छ तिनीहरूको इन्टरेक्सन हुन्छ नि, जब तिनीहरूको इन्टरेक्सन हुन्छ त्यति बेला तिनीहरू के भइहाल्छन् त, तिनीहरू मिक्सअप भनौँ एकछिनको लागि सजिलै बुझ्दाखेरि मिक्सअप, तर वर्ड्स चाहिँ तिमीले लेख्नुपर्छ एनहिलेट। एनहिलेट भएर तिनीहरूले केमा फर्म हुन्छ त, फेरि गामा रे यानि कि त्यही फोटोनमा गएर चेन्ज हुनेवाला छ फेरि। त यो प्रोसेस जुन यो जुन भयो नि यहाँ, यो फेरि एनिहिलेट गर्यो नि एक आपसलाई, हो यो जुन प्रोसेस छ यो प्रोसेसलाई चाहिँ के भनिन्छ त, this process is termed as annihilation. के छ पेयर, त्यसलाई यो प्रोसेसलाई चाहिँ के भन्छ, पेयर एनिहिलेसन। अब स्पेलिङ हेरिहाल्नु ल, अलिकति मेरो स्पेलिङमा चाहिँ डाउट हुनसक्छ। ल बुझ्यो कुरो, बुझ्यो। मतलब इलेक्ट्रोन र पोजिट्रोन फेरि मिक्सअप भएर जेनरली सिधै लेख्दाखेरि +1 इलेक्ट्रोन प्लस माइनस, यो त इलेक्ट्रोन यो त पोजिट्रोन भयो नि त होइन, +1 अनि positron gives rise to the photon पनि भन्न सक्छौँ तिनीहरूको इन्टरेक्सनबाट। त यसलाई के भन्ने, एनिहिलेसन भन्ने। ओके सर, ल यसपछि हामी बुझ्छौँ चेन रियाक्सनहरूको बारेमा अथवा न्युक्लियर फिजन एन्ड न्युक्लियर फ्युजनको बारेमा। न्युक्लियर फिजन एन्ड फ्युजन। ल फिजन र फ्युजन पनि सिम्पल टपिक्सहरू हुन्, त्यस्तो गाह्रो छैन यो टपिक पनि। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ कहाँ आउँछ भने नि, लाइन गयो, नो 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 नो, ल ठिक छ, छिटो एक्सप्लेन गरिहाल्छु। ल nuclear fission and nuclear fusion, यसमा चाहिँ सबैभन्दा पहिला बुझ्नुपर्ने कुरो चाहिँ के भने जब पनि कुनै पनि पार्टिकललाई होइन, कुनै पनि पार्टिकललाई हामी जस्तै न्युक्लियस छ नि होइन, जस्तै एउटा ग्रेटर न्युक्लियस एकदम मतलब हाई एटमिक नम्बर भएको न्युक्लियस हुन्छ नि, हो कि होइन, जस्तै युरेनियम 92 हुन्छ नि त यसको एटमिक नम्बर हो। त्यस्तो खालकोलाई यदि मैले एउटा न्युट्रोनबाट चार्जलेस हुन्छ यो होइन, यसको चार्ज हुँदैन, त यसलाई यदि मैले यसमा गएर ठोक्काइदिएँ भने, के गरिदिएँ, ठोक्काइदिएँ भने त्यति बेला के हुन्छ, it gets के त, it gets converted the nucleus चाहिँ के हुन्छ, टुक्रा हुन्छ क्या, मतलब टुक्रा हुन्छ जसरी बुझ्दा हुन्छ क्या, टुक्रा हुन्छ। के केमा टुक्रा हुन सक्छ, अब त्यसभन्दा स्मलर न्युक्लियसहरूमा टुक्रा हुन्छ, स्मलर न्युक्लियसहरूमा टुक्रा हुन्छ। जस्तै यदि भन्ने हो भने यहाँ हामीले चाहिँ के भन्दा हुन्छ त यसलाई, we can tell it that okay, हामीले यदि यसलाई भन्ने हो भने हामीले के भन्दा हुन्छ त, पेन थियो डिस्काउन्ट गरिहाल्छ, हामीले यसलाई के भन्दा हुन्छ अरे, ओके, जस्तै यो जस्तो एकछिनको लागि यो युरेनियम हो अरे, के हो यो युरेनियम हो, 92, यहाँ चाहिँ 235 हुन्छ यसको एटमिक वेट। यसरी लेख्ने हो भने यो चाहिँ के केमा चेन्ज हुन्छ त तिमीहरूको, जस्तै हेर ब्यारियम 141, यसको एटमिक नम्बर चाहिँ कति हुन्छ 56 प्लस प्लस क्रिप्टोनियम, सरी म आज अलिकति सिका नै भएको छु है त, ल 92 36 है। अनि त्यसपछि योबाट चाहिँ के प्रड्युस हुन्छ अझै तिमीहरूको तिनवटा हेर त के प्रड्युस हुँदैछ, न्युट्रोन पनि प्रड्युस हुँदैछ, ठिक छ। अनि एक्सेसिभ अमाउन्ट अफ एनर्जी पनि के हुन्छ त, रिलिज हुन्छ। बुझ्यो कुरो, एक्सेसिभ अमाउन्ट अफ एनर्जी पनि के हुन्छ त, रिलिज हुन्छ। ओके, सो न्युट्रोनलाई यदि मैले कुनै हायर एटमिक नम्बरमा यसरी के गर्छ, के गरिदिएँ मैले, यसलाई के बम्बार्ड गरिदिएँ मैले, बम्बार्डमेन्ट, यहाँ लेखिहाल बम्बार्डमेन्ट, बम्बार्डमेन्ट, ठिक छ। यसमाथि बम खसाइदिएँ न्युट्रोनको, त्यति बेला के हुन्छ भने it gets fragmented into smaller nucleuses होइन, न्युक्लियस हो this type of, अनि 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 nucleus and releasing excessive amount of energy हो this type of जुन रियाक्सन छ होइन, रियाक्सन भनौँ अथवा स्पोन्टेनियस डिग्रेडेसन भनौँ होइन, this type of degradation is termed as what, fission. यसलाई चाहिँ हामी के भन्छौँ त, फिजन भन्छौँ, ठिक छ। बुझ्ने कुरो, यस्तो खालकोलाई चाहिँ के भनिन्छ, फिजन। अब फ्युजन भनेको चाहिँ के हो, अब फ्युजन भनेको चाहिँ के हो, फ्युजन बुझ्नको लागि चाहिँ अलिक ध्यान दिनु यसमा। ल फ्युजन जानुभन्दा अगाडि चाहिँ म यसमा चेन रियाक्सन तिमीहरूलाई बुझाइदिन्छु ल, यो न्युक्लियर फिजनमै। ओहो ओके, सो यदि म यसमा चेन रियाक्सन चाहिँ हेर्छु भने हेर, what is typically chain reaction. अब अहिले भर्खर हेऱ्यो तिमीले माथिको एउटा रियाक्सनबाट यदि माथिको हेऱ्यौ भने यहाँ तिमीहरूको के फर्म भइरहेछ हेर त, यहाँ कहाँ भन्नाले यहाँ हेर, न्युट्रोन फर्म भइरहेछ कि छैन? हो। अब यो न्युट्रोनले फेरि ब्याक गएर होइन, फेरि ब्याक गएर अर्को अर्को, अब युरेनियम एउटा मात्र त छैन नि त न्युक्लियस, धेरैवटा छ नि त होइन। त त्यो धेरैवटा न्युक्लियसमा गएर फेरि एट्याक गर्न सक्छ कि सक्दैन? बम्बार्ड हुन सक्छ कि सक्दैन? यदि एनर्जी त्योसँग छ भने सक्छ, हो कि हो? हो, त्यस्तो खालको चाहिँ डिग्रेडेसन यदि भक्को भई भक्को भई भक्को भई भक्को भई गऱ्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? चेन रियाक्सन भन्छौँ, ठिक छ? बुझ्यो? बुझ्यो? त हामीले चेन रियाक्सनको डेफिनेसन चाहिँ कसरी गर्ने त? चेन रियाक्सनको डेफिनेसन चाहिँ के दिने त? अ चेन रियाक्सन म लेखिदिँदैछु ल, थ्योरी टपिक हो। A chain reaction is a self propagating process in which number of neutrons goes on multiplying rapidly। अरे मल्टिप्लाई हुन्छ कि हुँदैन? मतलब बढेको बढै गर्छ नि त हरेक रियाक्सनबाट न्युक्लियसको जुन अमाउन्ट छ त्यो के हुन्छ? बढ्छ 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 बढ्दै गर्छ होइन। अनि त्यसलाई चाहिँ अलमोस्ट इन जियोमेट्रिक प्रोजेक्सन यहाँ भनिएको छ बुकमा चाहिँ, अलमोस्ट इन के त जियोमेट्रिक प्रोजेक्सन, मतलब एउटा एक छ भने त्यसको मतलब कमन रेसियो are बनाएर बढेको बढै गर्छ भनेर। त्यति ध्यान नदेऊ यसमा यति ध्यान देऊ कि बढेको बढै चाहिँ हुन्छ, त्यो चाहिँ हो कुरो चाहिँ मेन चाहिँ, ठिक छ। जियोमेट्रिक प्रोजेक्सन ड्युरिङ फिजन, फिजनमा मात्र नि, फेरि फ्युजनमा लगाउ ल यसलाई, फिजन होइन, till all the fissionable material, all the fissionable material भनेको, फिजनेबल मटेरियल भनेको के हुन्छ? फिजनेबल मटेरियल भनेको जुन मटेरियल, जस्तै अघिको केसमा के थियो, युरेनियम थियो होइन, till all the fissionable material is के डिसइन्टिग्रेटेड, जबसम्म त्यो सबै फिजनेबल मटेरियल चाहिँ के हुँदैन, सकिँदैन, त्यति बेलासम्म यो रियाक्सन चलेको चलै गरौँ ड्यु टु the के भन्छ त्यो न्युट्रोन होइन, due to the rapidly multiplying neutron होइन, हो त्यस्तो खालको रियाक्सनलाई चाहिँ हामी के भन्छौँ? चेन रियाक्सन भन्छौँ, ठिक छ। अब चेन रियाक्सन दुई खालको हुन्छ, यही कन्सेप्टमा यदि अझै डिपली कुरो गर्ने हो भने चाहिँ चेन रियाक्सन तिमीहरूको दुई खालको हुन्छ। एउटा हुन्छ कन्ट्रोल्ड चेन रियाक्सन, के हुन्छ त? Control chain reaction. त what is control chain reaction? अब यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ हामी जुन न्युट्रोनको नम्बर छ नि होइन, न्युट्रोनको नम्बर, यसमा चाहिँ न्युट्रोनको नम्बरलाई चाहिँ हामी के गर्न सक्छौँ, हामीले एउटा डिजायर्ड लेभलसम्म आफूलाई जति चाहिएको छ त्यतिसम्म चाहिँ के गर्न सक्छौँ त यसमा कन्ट्रोल गर्न सक्छौँ। न्युट्रोनको नम्बरलाई के गर्न सक्छौँ? कन्ट्रोल गर्न सक्छौँ, ठिक छ। सिमिलरली अब न्युट्रोनको नम्बरलाई कन्जर्भ गर्न सक्यो भने, हेर कुरो, न्युट्रोनको नम्बरलाई कन्जर्भ गर्न सक्यो भने यहाँबाट त एनर्जी निस्किरहेको छ कि छैन? एनर्जी निस्किरहेको छैन? छ नि, छ कि छैन? हो, त्यो जुन एनर्जी निस्किँदैछ त्यो एनर्जी निस्किएकोलाई चाहिँ हामी के गर्न सक्छौँ त एक आपसमा कन्ट्रोल, एनर्जीलाई पनि त अब हामीलाई जति डिजायर्ड लेभल चाहियो त्यति लेभलसम्म न्युट्रोनलाई कन्जर्भ गरिदिने, त्यसपछि एनर्जी पनि अटोमेटिकली कन्जर्भ भयो कि भएन? हो, त डिजायर्ड लेभलसम्म यसलाई पनि के गर्न सक्यो त? कन्जर्भ गर्न सक्यो। हो, यस्तो खालको चाहिँ जुन चेन रियाक्सन हुन्छ, यस्तो खालको जुन चेन रियाक्सन हुन्छ त्यसलाई चाहिँ के भन्छ त? कन्ट्रोल चेन रियाक्सन भनिन्छ। अनि यो प्रिन्सिपल चाहिँ this is the principle of what? This is the principle of nuclear reactor, ठिक छ। अब कसैले तिमीहरूलाई what is the principle of nuclear reactor भन्छौ भने त्यति बेला तिमीहरू के लेख्नु पर्यो? कन्ट्रोल्ड चेन न्युक्लियर फिजन भन्नु पर्यो क्या, कन्ट्रोल्ड चेन न्युक्लियर फिजन भन्नु पर्यो। न्युक्लियर फिजन मात्र होइन, अब बुझिसकेको छ नि त, कन्ट्रोल्ड चेन न्युक्लियर फिजन भन्नु पर्यो न्युक्लियर रियाक्टरको चाहिँ, ठिक छ। अब सिम्पली यदि यसमा अझै अर्को टपिकमा हेर्ने हो भने अर्को चाहिँ कन्ट्रोल के हुन्छ? अनकन्ट्रोल्ड हुन्छ, अनकन्ट्रोल्ड चेन रियाक्सन। यसमा चाहिँ हामीले न्युट्रोनको नम्बर होइन लाइक डिजायर्ड लेभलसम्म कन्ट्रोल गर्न सक्दैनौँ र यो आफै बढेको बढे जबसम्म मेरो फिजनेबल म्याटर सकिँदैन त्यति बेलासम्म डिसइन्टिग्रेट भएको भई भएको भई भएको भई गर्ने हुन्छ, ठिक छ। हो, यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ त? यस्तै खालको चेन रियाक्सन चाहिँ तिमीहरूको केमा युज हुन्छ त? बम बनाउनुहरूमा युज हुन्छ क्या, एटम बमहरूमा, ठिक छ। कुरो बुझ्यो? ल ल, अनकन्ट्रोल पनि भइहाल्यो। त्यसो भए पेज छैन र? छ त, ल ओके। सो यो भइहाल्यो। अब कसरी माथि नै जाउँ, माथि नै जाउँ। अब कसरी बुझ्ने त कि गिभन रियाक्सन मेरो यो चाहिँ अब एमसिक्यू हुन्छ ल, यहाँ लु यो एमसिक्यूमा धेरै सोध्छ, यो कुरा बुझिहाल कि एउटा टर्म हुन्छ तिमीहरूको मल्टिप्लिकेसन फ्याक्टर भनेर। यहाँ एउटा टर्म हुन्छ मल्टिप्लिकेसन फ्याक्टर, जसलाई के भनेर डिनोट गरिन्छ होइन। मल्टिप्लिकेसन फ्याक्टर भनेको के हो त? Number of neutron Number of neutron produced in any generation divide by number of neutron produced in के त प्रिभियस जेनेरेसन हो। यो चाहिँ के हो? मल्टिप्लिकेसन फ्याक्टर, ठिक छ। मानौँ जस्तै के को भ्यालु चाहिँ के भयो भने के को भ्यालु 1 को बराबर आयो, के को बराबर आयो, के को भ्यालु 1 को बराबर आयो। यदि के को भ्यालु मेरो 1 को बराबर छ भने हामी के भन्छौँ कि जुन हाम्रो चेन रियाक्सन छ त्यो चाहिँ के हो त? रियाक्सन is steady अथवा क्रिटिकल, ठिक छ। यदि के को भ्यालु ग्रेटर देन 1 आइरहेछ, ठिक छ, त्यति बेला the reaction is के भन्छ हामी building up or super critical भन्छौँ, ठिक छ। ल, र यही के को भ्यालु यदि के छ, के को भ्यालु स्मलर देन 1 छ, त्यति बेला हामी के भन्छौँ? The reaction is dying down. Reaction is dying down भनेको यो मतलब रियाक्सन अब सकिँदै जाँदैछ भनेर कुरो हुन्छ, जसलाई चाहिँ हामी के पनि भन्छौँ? सब क्रिटिकल केस पनि भन्छौँ। This were the अब एमसीको भ्यालु what is critical हुनको लागि मल्टिप्लिकेसन फ्याक्टर कति हुनुपर्छ भनेर सोधिदिन सक्छ ल त। यो तिनवटा मध्ये तिमीहरूको अप्सनमा हुन्छ, तिनवटादेखि चारवटा होइन, त्यो तिमीहरूले बुझ्नु पऱ्यो त्यहाँबाट, ठिक। ल ठिक। ल, अब difference between nuclear fission and nuclear fusion छ, ठिक छ। ल, सिम्पल छ, डिफ्रेन्स बिट्विन भन्दा पनि त पहिला न्युक्लियर फ्युजन त बुझाउनु पऱ्यो नि त होइन। न्युक्लियर फ्युजन एरिया। ल, so what is basically nuclear fusion? Nuclear fusion भनेको चाहिँ अब यसमा चाहिँ तिमीहरूको दुईवटा हेभी न्युक्लियस, हेभी मतलब दुईवटा लाइटर न्युक्लियस चाहिँ यसमा चाहिँ के अरे two lighter nucleus fuse, यसमा चाहिँ दुईवटा लाइटर न्युक्लियस फ्युज हुन्छन् क्या होइन, टु गेट कन्भर्टेड अथवा टु के भन्छ यसलाई to combine and form. A fuse भइसकेपछि कम्बाइन चाहिँ किन लेख्नु हो, ए तेरिका मेरो इङ्ग्लिस के हुँदैछ। Okay, two lighter nucleus fuse together to form higher nucleus, ठिक छ, ठिक छ। ल ओके, जस्तै यदि यसको इक्जाम्पलको बारेमा कुरो गऱ्यौँ भने वान हाइड्रोजन, ठिक छ, एउटा हाइड्रोजन लिएँ मैले, ए वान ओके हाइड्रोजन होइन यो ड्युटेरियम हो, तिमीहरूलाई थाहा छ, आइसोटोप एक्सप्लेन गरिसकेको छु नि त होइन। सो वान हाइड्रोजन प्लस फेरि वान अर्को हाइड्रोजन, यो दुइटाको न्युक्लियस एक आपसमा कम्बाइन भएर के बनाउँछन् त? हिलियम बनाउँछन्, ठिक छ। र इन्टेन्सिभ एक्सेसिभ एनर्जी के गर्छन्? रिलिज गर्छन्। बट यो जुन एनर्जी हुन्छ त्यो के हुन्छ त? एनर्जी रिलिज पर फिजन। हेर यो जुन फिजन, यो त फिजन हो नि त, के सरी फ्युजन हो नि त होइन होइन। ओके, सो फ्युजनमा जुन एनर्जी रिलिज हुन्छ, जुन एनर्जी रिलिज हुन्छ त्यो के हुन्छ? That is just 224 mega electron volt. अनि तर जुन फ्युजन थियो नि त्यो फ्युजनमा चाहिँ रिलिज कति भएको थियो थाहा छ? मैले भनिनँ अघि, त्यो चाहिँ कति भएको थियो भने 200 मेगा इलेक्ट्रोन भोल्ट रिलिज भएको थियो। So fusion is basically more त्यो हुन्छ के भन्छ त्यसलाई, त्यसबाट चाहिँ धेरै एनर्जी हामीले पाउन सक्छौँ। सो अब म चाहिँ तिमीहरूलाई फिजन र फ्युजनको बेसिक एक्सप्लेनेसन्स डिफिनेसन भन्न, फ्युजन भन्दा पनि यतातिर फिजन लिइहालौँ, जतातिर जे पनि लिँदा भइहाल्यो नि होइन, फ्युजन फिजन। ल ठिक छ। ल अब फिजनको कुरा जुन पोइन्ट बेसिक पोइन्ट छ, मतलब डिफिनेसन छ, त्यो त माथिबाट तिमीहरू लेखि नै हाल्छौ। र एउटा इक्जाम्पल यसमा के लेख्ने, सबैभन्दा पहिला डिफिनेसन र इक्जाम्पल। फर्स्ट नम्बरमा डेफिनेसन, दोस्रो नम्बरमा रियाक्सन एउटा दिइदिने। फर्स्ट नम्बरमा डेफिनेसन र दोस्रो नम्बरमा के दिने? रियाक्सन, जुन माथि मैले भनि नै सकेको छु। अब थर्ड नम्बरमा के लेख्ने त्यो चाहिँ कुरो हो। थर्ड नम्बरमा पनि भन्यो नि, यसमा एनर्जी रिलिज कति हुन्छ फिसनमा? त फिसनमा एनर्जी रिलिज हुन्छ in the terms of 200 mega electron volt. र यतातिर तिमीहरूको एनर्जी कति रिलिज हुन्छ? यतातिर तिमीहरूको एनर्जी रिलिज हुन्छ 20 मेगा इलेक्ट्रोन भोल्ट्स, ठिक। ल अनि अर्को कुरा फिजनमा चाहिँ के हुन्छ त? फिजनमा तिमीहरूको रेडिएसन निस्किन्छ। अरे न्युट्रोन निस्किरहेको थियो कि थिएन होइन? त सेम त्यही तरिकाले तिमीहरूको रेडिएसन्सहरू निस्किने हुन्छ, तर यसमा चाहिँ के हुँदैन रेडिएसन, यसमा चाहिँ रेडिएसन हुन्न, ठिक छ, ठिक छ, ओके। अब हेर, यो जेनरली यो जुन फिसन छ त्यो जेनरली केबाट इन्ड्युस हुन्छ? त्यो जेनरली इन्ड्युस्ड बाई न्युट्रोन्स। केबाट इन्ड्युस हुन्छन्? न्युट्रोन्सबाट। र यो जुन फ्युजन छ त्यो सरी यस करेक्ट ठिक छ। अनि जुन फ्युजन छ त्यो जेनरली इन्ड्युस्ड केबाट हुन्छन्? जेनरली इन्ड्युस्ड गरियो भने त्यो चाहिँ प्रोटोनबाट इन्ड्युस्ड भएका हुन्छन् जेनरली, ठिक छ। बुझेको बुझेन? यस। अनि फ्युजन कन्ट्रोलेबल हुन्छ होइन, एक हदसम्म कन्ट्रोलेबल हुन्छ, तर यो जुन फिजन छ फिजनलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ त्यति साह्रो, ठिक छ। ल, अनि फ्युजन यो जुन फिजन छ त्यसको यदि बमको कुरा गर्ने भने यो लगाएर तिमीहरूले एटम बम बनाउन सक्छौ, तर यो लगाएर तिमीहरूले हाइड्रोजन बम बनाउन सक्छौ। सो त्यो बमिङको पनि डिफ्रेन्टहरू छन् कुरोहरू, ठिक छ। ल, चेन रियाक्सन पनि भइहाल्यो, डिफ्रेन्सेस पनि भइहाल्यो, बुकमा हेर्न सक्छौ डिफ्रेन्सेसहरू होइन। ल, अब कुरो छ मेरो critical size for chain reaction. ल, I'm sorry, आज मेरो critical size for chain reaction. ल, जुन चेन रियाक्सनको क्रिटिकल साइज छ नि, यो भनेको के हो? जुन न्युक्लियस अघि भइरहेको थियो कि थिएन, यो चाहिँ कुरो चाहिँ चेन रियाक्सनमै गर्नुपर्ने हो। यो जुन न्युक्लियस छ नि होइन, यहाँ तिमीहरूको जस्तै न्युक्लियस छ, यो न्युक्लियसमा यो फोटोन आएर यसरी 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 आएर टिक्दैछ, हो कि होइन? फोटोन जुन छ तिमीहरूको फोटोन टुक्रिँदैछ अरे, ठोक्किँदैछ नि त यसरी आएर होइन। ठोक्किदिइसकिसकेपछि यो न्युक्लियसको सर्टेन साइज हुनुपर्छ क्या एटलिस्ट, जसले गर्दाखेरि यो ठोकेर त्यो पोजिट्रोनहरूमा चेन्ज होस् है, ठिक छ। अथवा यदि चेन रियाक्सनतिर बुझ्ने हो भने सर्टेन साइज हुनुपर्छ, अथवा यो चेन रियाक्सनको हो नि साँच्चै क्रिएसन एन्ड एनिहिलेसन होइन त, सरी my bad. यसमा क्रिटिकल साइज फर चेन रियाक्सनमा चाहिँ के हुन्छ भने यो जुन न्युक्लियस छ तिमीहरूको, यो न्युक्लियस छ, यसको सर्टेन साइज हुनुपर्छ ताकि यो फ्रेगमेन्टेड भएर पनि के होस् त, फ्रेगमेन्टेड भएर पनि एउटा सर्टेन सानो सानो साइज लियोस् न त होइन त, होइन। अब एउटा सर्टेन साइज चाहिँ हुनुपर्छ अरे कि ताकि यो अगाडि बढेर अझै सानो सानो न्युक्लियस बनाउन सकुन् हो। त्यति त्यो रियल जुन त्यति साइज जुन हुनुपर्छ त्यसलाई चाहिँ के भनिन्छ त, क्रिटिकल साइज भनिन्छ। र यसको करस्पोन्डिङ मास, मतलब यति सर्टेन मास हुनुपर्छ ताकि यो फ्रेगमेन्टेड होस्, त्यसलाई चाहिँ हामी के भन्छौँ त, क्रिटिकल मास भन्छौँ, ठिक छ। बुझेको बुझेन? बुझेन। यस। अब क्रिटिकल मासभन्दा यदि कम्ती मास छ भने चेन रियाक्सन पोसिबल छैन, अथवा क्रिटिकल रियाक्सनभन्दा क्रिटिकल साइजभन्दा कम्ती साइज छ भने चेन रियाक्सन पोसिबल हुनेवाला छैन, ठिक छ। कुरो बुझ्यौ? Yes. So that was your end of nuclear physics होइन। न्युक्लियर फिजिक्सको यति एन्ड थियो। अब जाऊँ कि न्युमेरिकल्सहरूमा जुन चाहिँ हामीलाई काम दिनेवाला छ। ल त न्युमेरिकल जाऊँ। So I should have numericals out here. We should have numericals out here. So we don't have numericals here right now. Numerical section मा available भइहाल्छ। ल, यो भइहाल्यो, न्युक्लियर फिजिक्स भइहाल्यो। सो के छ हामीसँग? Calculate the binding energy per nucleon of calcium nucleus. यो यसको न्युक्लियसको बाइन्डिङ एनर्जी निकाल्नु पर्ने, given that mass of calcium is यति, ठिक। रेस्ट मास हामीलाई क्याल्सियमको दिइसकेको छ होइन, मास कति दिएको छ मलाई 39.962589, त यो मास दिएको छ मलाई, यति मास छ। अनि यहाँ के भनेको छ द्याट यसको यहाँ यिनीहरूले यो जुन तिमीहरूसँग हामीसँग के छ, यो जुन क्याल्सियमको एटम दिएको छ, यसमै इन्फर्मेसन पनि लुकेको छ। के इन्फर्मेसन छ त यसमा? यसमा यो इन्फर्मेसन छ द्याट यसको एटोमिक नम्बर चाहिँ कति छ त, 20 छ, र यसको मास नम्बर, सरी एटोमिक नम्बरलाई ए होइन, एटोमिक नम्बरलाई जेड लेखिन्छ, एटोमिक नम्बर त्यति छ र मास नम्बरलाई ए लेखिन्छ, जुन चाहिँ कति छ, 40 छ। Got the point? Yes. So binding energy per nucleon, त बाइन्डिङ एनर्जी पर न्युक्लियन भनेको के हो? बाइन्डिङ एनर्जी पर के भन्छ, एटम पर न्युक्लियन होइन, मतलब A atomic mass number. So अब यसको लागि त बाइन्डिङ एनर्जी निकाल्नु पर्यो। त बाइन्डिङ एनर्जी भनेको के हो? Delta MC square. Delta MC square, delta MC square भनेको के हो फेरि? डेल्टा एम भनेको के हो? डेल्टा एम भनेको के हो? मास डिफेक्ट हो। र मास डिफेक्ट पहिला निकाल्नु पर्यो। मास डिफेक्ट कसरी निकालिन्छ? मास डिफेक्टको हामीलाई के फर्मुला छ? मास डिफेक्टको फर्मुला छ that delta M will be equals to के छ त, mass of proton into number of proton हैन, plus mass of neutron into number of neutron, हो कि हैन, माइनस एम। यही होइन त हामीले फर्मुला, त यस यही हो कि हैन, हो। So this is how you calculate the mass defect. त मास डिफेक्ट निकालिदिने, ठिक छ। त्यसपछि बाइन्डिङ एनर्जी निकाल्ने हैन, delta M into C square गरेर हैन, बुझ्यो कुरो। अथवा delta M into C square किन गर्नु, हामीलाई त डाइरेक्टली छ नि त, के भन्छ बाइन्डिङ एनर्जी भनेको हामीसँग के छ, delta M into 931 mega electron volt छ कि छैन हामीलाई, हो कि हैन, हो। त 931 into mega electron volt directly गरेर पनि हामी निकाल्न सकिहाल्छौँ बाइन्डिङ एनर्जीलाई, ठिक छ। बुझ्दैछ कुरो कि बुझेन? यस, ओके। सो डाइरेक्टली त्यसो गरेर निकाल्ने अनि बाइन्डिङ एनर्जी पर हाम्रो के भन्छ न्युक्लियरमा निकाल्दैन, त्यसरी नै डिभाइड बाई ए गरेर, ए भनेको के, atomic mass number, that is 40, ठिक। ओके, सो सिमिलरली अब हामीसँग के छ त, अब हामीसँग छ के छ हामीसँग, a city requires 10 to the power 7 watts of electrical power on average, ठिक छ। This is to be supplied by nuclear reactor of efficiency 20%। So nuclear reactor जुन हामी युज गर्न गइरहेको छौँ त्यसको इफिसियन्सी चाहिँ कति छ, 20% छ। मतलब यदि 100 के छ, यदि के भन्छ हामी 100को पावर हाल्छौँ भने त्यसले हामीलाई 12को पावर मात्र दिन्छ, मतलब 20को पावर मात्र बाहिर निकालेर दिन्छ। मतलब त्यसबाट यदि 100को काम गराउनु छ भने हामीले कति हाल्नु पर्यो त, 500 हाल्नु पर्यो क्या, मतलब 500को एनर्जी सोर्स दिनु पर्यो, अनि मात्रै त्यसले हामीलाई 100को आउटपुट दिन्छ, हो कि होइन, हो हो। त्यसपछि के भनेको छ, युजिङ युरेनियमलाई के भन्छ फ्युल सोर्स युज गर्ने अरे, अनि त्यसपछि calculate the amount of fuel required per day. त हरेक दिन चाहिँ कति फ्युल रिक्वायर्ड हुन्छ, ठिक छ। त सबैभन्दा पहिला के निकालिदिउँ, इफिसियन्सी 20% छ, ठिक छ, यो त मलाई थाहा छ, यसलाई मैले एकछिनको लागि मेटिदिएँ, ठिक, यो मलाई थाहा छ, मैले यसलाई थोरै मेटेँ। अब मैले के हेर्छु भने हेर, 10 to the power 7 watt electrical power चाहियो, मतलब एक सेकेन्डमा यति चाहियो, त एक दिनमा निकाल भनेको छ, त कति पावर चाहिँ एक्ज्याक्टली त्यसलाई चाहियो त, पावर त्यसलाई कति एक्ज्याक्टली चाहियो त्यो निकालिदिउँ। हेर, त एक्ज्याक्टली पावर होइन, हामीले एक्ज्याक्टली के भन्छ वर्क निकाल्छौँ कि कति एक्ज्याक्टली त्यसलाई वर्क चाहियो। त पावर कति छ, 10 को पावर 7 इन्टु टाइम कति लाग्दैछ, टाइम कति छ 1 डे, 1 डे यानि कि 86,400 सेकेन्ड्स हुन्छ। त्यसमा तिमी क्यालकुलेसन गरेर हेर्नु, अनि त्यसपछि तिमीहरूको के आउँछ त, वर्क कति चाहियो त्यसलाई, वर्क चाहियो त्यसलाई जुन पावर आउटपुट छ त्यो पावर आउटपुट वर्क कहाँ छ यसको, ल ल यहाँ हेर्छौ भने रिक्वायर्ड आउटपुट, यसलाई त इनपुट एनर्जी रिक्वायर्ड भनेको छ सिधै डाइरेक्टली, तर आउटपुट एनर्जी पनि निकाल्दा भयो, आउटपुट एनर्जी पनि निकाल्दा भयो, तर यसले के भनेको छ त इनपुट एनर्जी निकाल भन्दैछ नि, कति एक्ज्याक्टली पावर चाहियो त त्यो निकाल्नुहोस्। ओके, अब छ a city requires 10 to the power 7 watts of electrical power on the average, ठिक छ। त पावर यसलाई आउटपुट कतिको चाहियो अरे, 10 को पावर 7 को चाहियो, ठिक। ल, अनि त्यसपछि this is to be supplied by nuclear reactor of efficiency कति 20%, ठिक छ। हामीलाई कति दियो त इफिसियन्सी दिएको छ हैन, इफिसियन्सी दिएको छ। अनि using 92 uranium as the fuel source calculate the amount of fuel required per day. त अब हरेक दिन कति फ्युल लाग्छ त त्यो निकाल भनेर भन्दैछ, युरेनियम कति चाहिँ हाल्नुपर्छ त। सो मलाई एउटा कुरा थाहा छ कि युरेनियमको हरेक यहाँ दिएको छ मलाई एनर्जी रिलिज पर फिसन, मतलब एउटा एटम रिलिज हुँदाखेरि, मतलब एउटा एटम हैन रिलिज हुँदाखेरि कति, एउटा एटम जब न्युक्लियर फिसन हुन्छ त्यति बेला कति एनर्जी रिलिज हुन्छ, 200 मेगा इलेक्ट्रोन भोल्ट, त्यो मलाई दिएको छ। नदिएको हुँदा पनि मलाई त्यो कुरा थाहा हुन्थ्यो है। ल, त इफिसियन्सीको फर्मुला के छ, power output divided by power input, हो कि होइन, हो। मतलब यति कुरा बुझ्न, मलाई आउटपुट 10 को पावर 7 वाटको चाहियो, आउटपुट कतिको चाहियो मलाई 10 को पावर 7 वाटको चाहियो, अनि इफिसियन्सी मेरो 20% छ, यसको मतलब मैले पावर इनपुट कतिको दिनुपर्छ भन्दा पावर इनपुट दिनुपर्छ 10 को power 7 divided by output by input हैन। यस फर्मुला त यही हो नि, एकछिनमा चेक गरिहाल्छु। यस, आउटपुट बाई इनपुट, त इनपुट कति भइहाल्छ, निकालेको छ हेर त, निकालेको छ, इनपुट तिमीहरूको कति भइहाल्छ र 5 इन्टु 10 को पावर 7 what भइहाल्छ, ठिक छ। त मतलब यति एनर्जी त्यसलाई के गर्नु पर्यो, न्युक्लियर रियाक्टरमा यति एनर्जी हाल्नु पर्यो, मतलब युरेनियम यसको इक्विभ्यालेन्टमा युरेनियम हाल्नुपर्ने छ, ठिक। ओके, यसको इक्विभ्यालेन्टमा युरेनियम हाल्नुपर्ने छ। ल, त अब हेर, पावर पो यति चाहियो त हैन, एनर्जी चाहिँ कति चाहियो त रियालिटीमा, एनर्जी कति चाहियो त, एनर्जी इक्वल टु के हुन्छ, पावर इन्टु टाइम गरिदियो। कति सेकेन्डको लागि चाहियो मलाई, हेर एक दिनको लागि चाहिएको हो नि त, एक दिनको लागि म एनर्जी यहाँ निकालिदिन्छु। So it will be 8 into 5 into 10 को पावर 7 इन्टु 86,400, त्यो चाहिँ सेकेन्ड्स हो टाइमको। सो हामीले यति एनर्जी 4 इन्टु 10 को पावर जुन यो छ, यो यति एनर्जी चाहिँ मलाई के चाहियो त, मलाई त्यसमा हाल्नुपर्ने छ न्युक्लियर रियाक्टरमा, न्युक्लियर रियाक्टरमा मलाई के गर्नुपर्छ, यति एनर्जी हाल्नुपर्छ। मतलब यसको इक्विभ्यालेन्टमा मलाई के हाल्नुपर्ने छ त, युरेनियम हाल्नुपर्ने छ। अब मलाई के थाहा छ कि एउटा एटम युरेनियमको एउटा एटमले कति एनर्जी दिन्छ, 200 मेगा इलेक्ट्रोन भोल्ट एनर्जी दिन्छ। Yes yes wrong, yes okay. So 200 mega electron volt energy दिन्छ। त्यो एउटा एटमले यति एनर्जी दिन्छ। भेरी गुड, ल यति तिमीहरूले चाल पायो। अब म यो जुन मेगा इलेक्ट्रोन भोल्ट छ नि हैन, यति एनर्जी दिन्छ नि यसले, हो सुन यहाँ कुरो, ल मजाले हेर ल, ल यहाँ हेर, ठिक। सो यति एनर्जी भनेको के को इक्विभ्यालेन्ट हुन्छ त भन त, 200 इन्टु मेगा भनिसकेपछि 1000 आइगयो र इलेक्ट्रोन भोल्ट भनेको चाहिँ 1.6 टाइम्स 10 को पावर कति आइहाल्यो, -19 आइहाल्यो, राइट। सो 3 2 5, 5ले काट्यो, मेगा भनेको के हो, मेगा भनेको 10 को पावर 6 I guess, right. Into 1000 अझै हुन्छ, राइट। सो 3 3 6, 6 र 2ले कति, 6 र 2ले 8, मतलब यसबाट 8 काट्यो, 3.2 टाइम्स 10 को पावर कति, 3.2 टाइम्स 10 को पावर 8 काट्यो, यानि कि -11। त यति नै आउनुपर्ने। यति एनर्जी चाहिँ के हाल्नुपर्ने छ मैले, त्यसको भित्र हाल्नुपर्ने छ अरे। एक एटमबाट, एउटा एटम युरेनियमबाट चाहिँ यति एनर्जी निस्किन्छ। यहाँ आएर एनर्जी रिलिज पर फिसन निकालिदिएको छ तिमीहरूको 3.2 टाइम्स 10 को पावर -11 नै आएको छ, ठिक छ। अब मसँग कुरो के के आइहाल्यो त, मसँग कुरो के के आइहाल्यो हेर मजाले। मसँग कुरो के के आइहाल्यो कि मेरो एउटा एटम युरेनियमले कति एनर्जी रिलिज गर्छ अरे, 3.2 टाइम्स 10 को power negative of 11 joule energy release गर्छ। अब मलाई एनर्जी निकाल्नुपर्ने कति छ त, मलाई एनर्जी चाहिएको छ, कति एनर्जी चाहिएको छ, मैले अघि भर्खर निकालेको थिएँ, कति एनर्जी चाहिएको छ, 4.32 चाहिएको छ होइन। कति चाहिएको छ, 4.32 टाइम्स 10 को पावर 12, 10 को पावर कति, 12 जुल एनर्जी चाहिएको छ मलाई, ठिक छ। अब म के गर्छु भने हेर, अब मलाई के भन्छ युरेनियम फुल सोर्स जस्तो युज गर्नु छ। अब एटम तलाई त म गर्न सक्दिनँ, म कसलाई गर्न सक्छु, ग्राम्सहरूलाई गर्न सक्छु, हो कि होइन, हो। त यसको इक्विभ्यालेन्ट हेर त, एक एटम युरेनियममा कति ग्राम हुन्छ, 235 ग्राम हुन्छ, हो होइन, 235 ग्राम थोरै हुन्छ, 235 AMU हुन्छ एउटा एटमको। एउटा एटमको मास त कहाँ ग्राममा गनिन्छ त, 1 मोलको पो त्यो त। 235 के त ए अटोमिक मास युनिट। अब मैले तिमीहरूलाई सिकाएको थिएँ अटोमिक मास युनिटलाई कसरी कन्भर्ट गर्छौ, त यहाँ तिमीहरूको कन्भर्ट गरेको छ हेर, अटोमिक मास युनिटलाई कसरी convert, atomic mass unit into 1.66 times 10 को पावर नेगेटिभ अफ 27 kg। यो के को हो त, अटोमिक मासलाई केजीमा कन्भर्ट गर्ने हो। मैले भनेको थिएँ नि that 1 AMU will be equals to कति, 1.67 टाइम्स 10 को पावर नेगेटिभ अफ 27 kg मैले तिमीहरूलाई भनेको थिएँ, हो। त्यसैले यसलाई मल्टिप्लाई गरेको छु, जुनबाट चाहिँ कति आएको छ त, 3.9 टाइम्स 10 को पावर कति, नेगेटिभ अफ 25 kg। So हामीसँग कति आइहाल्यो हेर त, ल यहाँ ध्यान देऊ, ल यहाँ ध्यान देऊ, ल हामीसँग के आइहाल्यो, हामीसँग आइहाल्यो that 3.9 times 10 को पावर नेगेटिभ अफ 25 केजीले चाहिँ यति एनर्जी मेरो रिलिज गर्दो रहेछ, हो कि होइन, हो हो। सो यतिले मेरो यति एनर्जी रिलिज हो। अब मलाई एनर्जी निकाल्नु पर्ने यति छ, कति छ, 4.32। अब म के लाउँछु यसमा, युनिट कन्भर्जन लाउँछु, मतलब 1 जुल एनर्जी कतिले रिलिज गर्ला, 3.9 टाइम्स 10 को power negative of 25 kg divided by यो वाला टर्म यता आएर डिभाइड 3.2 टाइम्स 10 को पावर नेगेटिभ अफ 1 होइन। अब मलाई निकाल्नु पर्ने जुल कति छ, 4.32 टाइम्स 10 को पावर कति, 12, यानि कि यो कति भइहाल्छ, 3.9 इन्टु 10 को power negative of 25 divide by 3.2 times 10 को power negative of 11 into 4.32 times 10 को पावर कति, 12। यस ठिक छ, यस हो। सो यति केजीले चाहिँ मेरो यति एनर्जी रिलिज गर्दो रहेछ। त यसको क्यालकुलेसन गरेर चाहिँ यदि म हेर्छु भने मेरो क्यालकुलेसन अनुसारले एकचोटि तिमी पनि गरेर हेर्नु, यसको क्यालकुलेसन अनुसारले 0.0527 kg आउँछ, ठिक छ। मतलब यतिले चाहिँ मेरो रिक्वायर्ड एनर्जी दिने रहेछ, ठिक छ। यति एनर्जी इनपुट, यति एनर्जी मैले यति केजी युरेनियमलाई मैले न्युक्लियर रियाक्टरभित्र हालेँ भने, न्युक्लियर रियाक्टरभित्र हालेँ यानि कि 4.32 टाइम्स 10 को पावर 12 एनर्जी जुल एनर्जी मैले न्युक्लियर रियाक्टरमा हालेँ भने, अब न्युक्लियर रियाक्टरको इफिसियन्सी 20% मात्र छ, त्यसैले आउटपुट यसले कति दिन्छ, 10 को पावर 7 वाटको आउटपुट दिन्छ, बुझ्यो? यस। सो अर्को कुरो छ यहाँ, अर्को के छ हेर, अर्को छ the energy release by fission of one uranium atom is 200 mega electron volt, ठिक छ। त एउटा एटम जब फिसन हुन्छ त्यति बेला कति दिन्छ अरे, 200 मेगा इलेक्ट्रोन भोल्ट एनर्जी दिन्छ। अर्को के भन्दैछ, calculate the energy release in kilowatt hour, calculate the energy release in kilowatt hour. त एनर्जी रिलिज कति हुन्छ when 1 gram of uranium undergoes fission, 1 gram uranium चाहिँ जब फिजन गर्न जान्छ अरे, एउटा एटममा, यहाँ एउटा एटम एउटा एटमले यति रिलिज गर्छ। अब मलाई भन तिमीहरू, 1 ग्राम युरेनियममा, 1 ग्राम युरेनियममा कतिवटा एटम हुन्छन्? त्यसको लागि तिमीहरूलाई स्टोइचियोमेट्री आउनुपर्छ। यहाँ हेर, एउटा कुरो छ कि जब 1 mole of any atom, जुनसुकै एटम होस्, त्यसमा चाहिँ कतिवटा एलिमेन्ट हुन्छन्? 6.023 times 10 को पावर 23 एटम्स हुन्छन्, हो कि होइन? हो। अब मलाई भन, 1 मोल अफ युरेनियममा पनि यति नै, 1 मोल अफ के युरेनियममा पनि यति नै एटम्सहरू हुन्छन् कि हुँदैन? हुन्छन्, जुनसुकै एटमको है, 1 मोल यतिवटा एटम्स हुन्छन्, ठिक छ। त 1 मोल अफ युरेनियम भनेको कति हो? 235 ग्राम हो, ठिक छ। अब फेरि यसमा एएमयु लेख्लौ नि, एएमयु होइन नि त, हो कि होइन? एएमयु होइन क्या, त्यो चाहिँ यहाँ चाहिँ ग्राम हुन्छ, किनभने यहाँ मोलको कुरो हुँदैछ। त्यहाँ यसभन्दा अगाडि जब यहाँ हामीले कुरो गरेको थियौँ यसमा होइन, यसमा हामीले के को कुरो गरेको थियौँ? एटमको कुरो गरेको थियौँ, ठिक छ। यहाँ चाहिँ के को कुरो हुँदैछ? मोलको। सो 235 ग्राममा कति एटम हुने रहेछन्? 6.023 times 10 को पावर 23 के हुने रहेछ? एटम्स हुने रहेछ। यानि कि 1 ग्राममा कति एटम हुने रहेछ? 6.023 times 10 को पावर 23 divided by 235 atoms हुने रहेछन्। ओके, ठिक छ। सो यतिवटा एटम भयो। अब एउटा एटमले यहाँ यतिवटा एटम भनेको अब ठ्याक्कै कति हो त्यो चाहिँ निकाल्नु तिमीहरू होइन। त एउटा एटमले कति रिलिज गर्छ अरे? 200 मेगा इलेक्ट्रोन भोल्ट्स रिलिज गर्छ भने यो जति एटम छ, यो वाला एटम होइन, यो वाला जति पनि एटम छ यहाँ होइन, हामीसँग यहाँ कपी पेस्ट, ओके। सो हो, यहाँ जति पनि हाम्रो कति थियो एटम, 6.023, यति एटम्सले कति गर्छ होला? 200 mega electron volt into 6.023 times 10 को पावर 23 divided by 235 जति आउँछ त्यति मेगा इलेक्ट्रोन भोल्टमा मेरो आन्सर आउँछ। तर मेरो आन्सर केमा छ त? मलाई निकाल्न केमा भनेको छ? मलाई निकाल्न किलो वाट आवरमा निकाल भनेको छ, किलो वाट our. So यहाँ हेर के गरिएको छ, 2 हेर टोटल नम्बर अफ एटम्स यति आएको छ ल, यसो डिभाइड गरेर, ठिक छ, यति आएको छ। सो यति भइहाल्छ, यति इन्टु 10 को पावर 21 होइन, into 200 mega electron volt अघि गरे जस्तै। सो इन्टु 200, अब यो मेगा इलेक्ट्रोन भोल्टलाई चाहिँ किलो वाट आवरमा चेन्ज गरिएको छ। हेर, सबैभन्दा पहिला मेगा भनेको 10 को पावर 6 ले मल्टिप्लाई, इलेक्ट्रोन भनिसकेपछि 1.6 टाइम 10 को पावर 19 ले मल्टिप्लाई गरिसकेपछि यो केमा कन्भर्ट भयो? जुलमा कन्भर्ट भयो। अब जुललाई केमा कन्भर्ट गर्नुपर्छ? वाटमा कन्भर्ट गर्नुपर्ने छ। What our भनेको छ कि छैन? What our भनिसकेपछि यो आवर भनेको मलाई 1 घन्टाको टाइम दिएको हो क्या, के दिएको? 1 घन्टाको टाइम। अब मलाई भन 1 वाटमा कति एनर्जी हुन्छ? होइन, हामीलाई के भनेको छ? किलो वाट आवरमा चेन्ज गर्न भनेको छ नि त, के होइन, किलो वाट आवरमा चेन्ज गर्न भनेको छ। सबैभन्दा पहिला के गरिदिउँ, हाम्रो यहाँसँग जति एनर्जी आउँछ यहाँ होइन, हेर कति यति एनर्जी आएको छ, यसलाई चाहिँ यहाँ हेर वाट सेकेन्ड्समा लेखेको छ। हेर केमा लेखेको छ? What seconds, मतलब 1 सेकेन्डमा चाहिँ यति एनर्जी रिलिज हुने रहेछन्। केमा? 1 सेकेन्डमा यति एनर्जी रिलिज हुने रहेछ। त घन्टा, अब एकछिनको लागि यदि मैले घन्टामा निकाल्न खोजेँ भने यसलाई 60 मिनट्स इन्टु 60 सेकेन्ड्स गर्नुपर्ने हुन्छ, 1 घन्टामा निस्किन्छ। त्यसपछि यस र यस, त्यसपछि मेरो यो जुन आउँछ त्यो कतिमा आउँछ, त्यो 8 पोइन्ट जस्तै कति पनि आओस् न एकछिनको लागि होइन, अनि जो जति आउँछ त्यो चाहिँ केमा हुन्छ? वाटमा हुन्छ होइन। त वाटलाई फेरि कन्भर्ट गर्नको लागि के गर्नु पऱ्यो? डिभाइड बाई 1000 गर्नु पऱ्यो, ताकि त्यो केमा जाओस्? किलो वाटमा जाओस्, हो कि होइन? हो त तिमीहरूको आन्सर यति आउँछ। ठिक छ, कुरो बुझ्यौ कि बुझेनौ? बुझ्यो है, ल ठिक छ। So this was your modern फिजिक्सको nuclear part. अब रिसेन्ट ट्रेन्ड्स इन फिजिक्सको जुन सानो डिस्कसनको टपिक छ त्यो डिस्कसन म अलग भिडियोमा लिएर आउँछु। सो त्यसको लागि बी प्रिपेयर्ड है, इजी टपिक छ, गाह्रो छैन रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स, ठिक छ। कन्सेप्चुअल क्वेसन्सहरू आउँछ, त्यो पढ्न चाहिँ मजा आउनेवाला टपिक हो है, ल ठिक छ। यसमा सबैभन्दा पहिला तिमीहरूले बुझ्ने भनेको ब्यान्ड थ्योरीको बारेमा हो। सेमी कन्डक्टर पनि अहिले मैले थालेँ ल, के हो त? ब्यान्ड थ्योरी हो। के हो? Band theory. So what is basically band theory? अब यसको बारेमा त बुझ्नु पर्यो ब्यान्ड थ्योरी। अब हेर, म जेनरली दिन सक्छु तिमीहरूलाई होइन यसको के भन्छ पुरै थ्योरी चाहिँ, तर म दिन्न ताकि तिमी इक्जाममा आउने होइन क्या त्यो थ्योरी। अब थ्योरी क्लासमा यदि अनलाइन क्लास हुन्थ्यो अथवा के हुन्थ्यो भने त्यति बेला एकदम इक्जाम्पलहरू दिन्थेँ एकदम मजाले कि, अहिले चाहिँ सिधै त्यसमै जाऊँ ल, ठिक छ। ल अब यसमा के हो भने यदि कुनै एउटा सर्ट डिस्क्रिप्सन चाहिँ म तिमीहरूलाई दिइहाल्छु। जस्तै न्युक्लियस छ नि, न्युक्लियसको वरिपरि के हुन्छ त? एटोमिक अर्बाइटल्सहरू हुन्छन्, जसको वरिपरि के घुमिरहेको हुन्छ त? मेरो इलेक्ट्रोनहरू घुमिरहेको हुन्छन्। यस रङ यस, जस्तै यो मेरो न्युक्लियस छ, न्युक्लियसको वरिपरि के हुन्छ त? एटोमिक अर्बाइटल्सहरू हुन्छन्, जसमा चाहिँ के त? इलेक्ट्रोन्सहरू घुमिरहेको हुन्छन्। यस, यस, गोलो गोलो घुम्छन् होइन। त्यति बेला जब अर्को एटमलाई म यसको नजिक ल्याउँछु नि, के त जब अर्को एटम, यो अर्को एटम हो है, जसको अर्को एटमलाई म यदि यसको नजिक लिएर आउँछु त्यति बेला के हुन्छ भने त्यति बेला जुन यो बिचमा यिनीहरू कन्डक्सन गर्छन् नि जति बेला होइन, त्यति बेला यिनीहरूको बिचमा एउटा सानो ग्याप क्रिएट हुन्छ क्या होइन। त्यति बेला के हुन्छ त एउटा सानो ग्याप क्रिएट हुन्छ। त्यो ग्याप किन क्रिएट भएको त, किन क्रिएट भएको, when nucleus अथवा or molecules, when nucleus or molecules are brought closer, किनभने सलिडमा त हामी त्यसलाई नजिक ल्याउँछौँ नि त, मोलिकुल के आफै भन्न, सलिड बनाउनको लागि कुनै पनि जस्तै सलिडको पिस बनाउनको लागि मलाई के गर्नुपर्छ, मोलिकुल्सहरूलाई एकदम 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 सानो सानो एकदम साँगुरो ठाउँमा खेद्नुपर्छ कि पर्दैन होइन, होइन खुम्चाउनुपर्छ। हो, when the molecules are brought closer त्यति बेला के हुन्छ भने त्यति बेला तिनीहरूको इन्टर एटोमिक जुन डिस्टेन्स छ त्यो के हुन्छ त कम्ती हुँदै जान्छ। जुन जस्तै अब नजिक नजिक पार्दै जान्छौँ भने यो जुन इन्टर एटोमिक स्पेस छ यिनीहरूको बिचमा, दुईवटा एटमको बिचमा इन्टर एटोमिक स्पेस छ त्यो के हुन्छ घट्दै घट्दै जान्छ हो जान्छ। अब मलाई भन तिमीहरू कि हेर त यो हरेक अर्बाइटलको एउटा सर्टेन एनर्जी हुन्छ कि हुँदैन? हरेक अर्बाइटलको के हुन्छ एउटा सर्टेन एनर्जी हुन्छ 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 यस। अब त्यति बेला यदि तिनीहरूलाई नजिक ल्याउने हो भने जब एटम्सहरूलाई नजिक ल्याइन्छ त्यति बेला जुन आउटर मोस्ट भ्यालेन्स सेलको जुन इलेक्ट्रोन्सहरू हुन्छन् नि, इलेक्ट्रोन्स हुन्छन् र त्यसको सँग एसोसिएटेड भएको जुन एनर्जी हुन्छ त्यो चाहिँ के हुन्छ त बढ्दै जान्छ क्या, ए मतलब अफेक्ट हुन्छ, बढ्दै जान्छ भन्दा पनि के हुन्छ त अफेक्ट हुन्छ जब त्यसलाई नजिकमा ल्याइन्छ। ओके, र जब त्यसलाई नजिकमा ल्याइन्छ त्यति बेला के हुन्छ त त्यो एफेक्ट गर्छ, ठिक छ। ओके, सो त्यसो भए यदि म ग्राफ यदि एउटा ड्र गर्छु म तिमीहरूको लागि, जस्तै मसँग के सेक्सनको लागि यहाँ 3s2 छ अरे, यहाँ 3p6 छ अरे, अनि 2p6 के गरेँ मैले भर्खर, ल जस्तै कुनै पनि एटम, कुनै पनि सेमी कन्डक्टर मानिहाल अथवा कुनै पनि एटम मानिहाल न होइन, कुनै पनि मोलिकुल्स मानिहाल जसको चाहिँ इनिसियली एनर्जी यदि म ग्याप बनाउँछु भने एनर्जी ग्याप रे, ल सुन पहिला यतातिर चाहिँ के हाल्ने अरे इन्टर एटोमिक डिस्टेन्स, ठिक छ, र यतातिर तिमीहरू के हाल्छौ एनर्जी हाल्छौ। ओके, ल ठिक छ, ल सर ल। अब त्यसो भए हेर सबैभन्दा न्युक्लियसको नजिक के हुन्छ 1s2 हुन्छ होइन, एटोमिक अर्बिटल। त्यसपछि के हुन्छ यसलाई म यसले बनाउँछु ल, 1s2 हुन्छ, त्यसपछि 2s2, त्यसपछि के हुन्छ 2p6 right, के हुन्छ 2s2 2p6 right. त्यसपछि के हुन्छ, त्यसपछि हुन्छ 3s2, के हुन्छ 3s2, त्यसपछि के हुन्छ 3, त्यसपछि के हुन्छ 3p होइन, 3p कति अब 2 मानिहालौँ किनभने सेमी कन्डक्टर स्टडी गर्दैछौँ भने आउटर मोस्ट सेलमा कति हुन्छ, सेमी कन्डक्टर स्टडी गर्दैछौँ भने आउटर मोस्ट सेलमा अभियसली चारवटा इलेक्ट्रोन हुन्छ, जस्तै सिलिकन मानिहाल, कार्बन मानिहाल, जर्मेनियम मानिहाल होइन, तिनीहरूको आउटर मोस्ट सेलमा। अब यसमा के हुन्छ भने जब हामी एटम्सलाई नजिक नजिक ल्याउँदै जान्छौँ, जस्तै यो त अहिले त एटम सर्टेन मानिहालौँ आर डिस्टेन्समा छ एक आपसको दूरीमा, अब यसलाई जब म नजिक ल्याउँछु त्यति बेला के हुन्छ भने यो जुन मेरो के भन्छ यो आउटर मोस्ट सेलहरू छ तिनीहरूको के हुन्छ त एउटा तिनीहरूको जुन इलेक्ट्रोन, अब इलेक्ट्रोनको एनर्जी, सबै इलेक्ट्रोनको एनर्जी त्योसँग एसोसिएट भएर बसेको हुन्छ नि त त्यति बेला, हो कि होइन, यसमा 3p2 मा। अब यति बेला के हुन्छ भने यिनीहरूको एनर्जी चाहिँ के गर्छ एउटा जस्तै अब यसलाई मैले के भन्छ यसको इन्टरएटोमिक डिस्टेन्सलाई जसरी जसरी के गर्छु घटाउँदै जान्छु, जसरी जसरी म के गर्छु यसलाई घटाउँदैछु त्यसरी नै के हुन्छ त यिनीहरूको हरेकको एनर्जी चाहिँ एउटा सर्टेन लेभलमा माथि तल माथि तल माथि तल हुँदै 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 गर्छ क्या। मतलब के हुन्छ भने एउटा सर्टेन इलेक्ट्रोनको यति पुगिहाल्छ, एउटा सर्टेनको यति, यता एउटा यिनीहरूले के बनाइहाल्छ नि त एक आपसको यो जुन 3p2 छ अफेक्ट गर्यो नि त यसको एनर्जी लेभललाई। जसरी जसरी मैले सलिड्सहरूलाई नजिक ल्याएँ, जसरी जसरी मैले सलिडलाई के गरेँ त नजिक ल्याएँ, के त जसरी जसरी मैले सलिडलाई नजिक ल्याएँ त्यसरी के भयो त मेरो एनर्जीको जुन लेभल थियो, एनर्जी लेभल त्यो चाहिँ के भयो त अफेक्ट गरो हो। त्यसपछि त्यो अफेक्ट गरिसकेपछि यहाँ के क्रिएट भयो त ब्यान्ड्सहरू क्रिएट हुन्छन्, यति बुझिहाल, ठिक छ, ब्यान्ड्सहरू क्रिएट हुन्छन्। बस यो तिमीहरूको यो ब्याक टु the theory थियो होइन, के मतलब हुन्छ ब्यान्ड क्रिएट चाहिँ कसरी हुन्छ, नत्र क्लासेसहरूमा त सिधै सिधै यो स्टार्ट पनि गरिदिन्छन्, त्यसमा केही छैन, ठिक छ। नोटमा तिमीहरूको यो अझै मजाले मैले एक्सप्लेन गरेको छु, त्यो एकचोटि हेर्नु ल। ल अब यसमा चाहिँ इक्जाममा सोध्यो भनेको what is energy band, त what is energy band के भन्न सक्छौ तिमीहरूले? Energy band is the range of energy, is the range of energy posed by, is the range of energy posed by an electron in a solid, ठिक छ। अब हेर, अब जुन यो 3p2 को इलेक्ट्रोन थियो, 3p2 कोमा जुन इलेक्ट्रोन्सहरू छन् नि, यहाँ हेर 3p2 मा केही न केही इलेक्ट्रोन छन्, त्यो यो ब्यान्डमा पनि हुनसक्छ, यो ब्यान्डमा पनि, यसमा पनि, यसमा पनि, यसमा पनि, यो सर्टेन जुन यति लेभल छ यो लेभलमा कहीँ पनि हुन सक्यो सकेन भन त हो। त त्यो पुरैलाई चाहिँ, त्यो पुरै एनर्जी लेभललाई चाहिँ त्यति बेला चाहिँ हामी के भन्छौँ त, त्यसलाई एनर्जी ब्यान्ड भन्छौँ। ठिक छ, बुझ्यौ? यस। अब अर्को चाहिँ के हुन्छ त, valence band. Valence band. So valence band भनेको चाहिँ के हो भने, अब जस्तै यहाँ माथि माथि नै फेरि जाऊ ल। अब अझै मैले यदि यसभन्दा यहाँ यतिको थियो अरे, यहाँ तिमीहरूको इन्टर एटमिक डिस्टेन्स जब यतिको बराबर थियो त एनर्जी ब्यान्ड्सहरू क्रिएट भएको छन् होइन। जब म इन्टर एटमिक डिस्टेन्सलाई अझै घटाइदिन्छु नि, अझै घटाइदिन्छु भने यो एनर्जी ब्यान्ड्सहरू के भइहाल्छन् त, एउटा सर्टेन लेभलमा के भइहाल्छ त, माथि तल भइहाल्छन् क्या, यसरी। बुझ्दैछ कुरो? बुझ्दैछ? अब यिनीहरूको बिचमा चाहिँ के भइहाल्छ त, यसरी ग्याप क्रिएट भइहाल्छ। ठिक छ। जसमध्ये माथिको यो जुन अब दुईवटा एनर्जी ब्यान्डमा यिनीहरू क्रिएट हुने भयो नि, त यो माथिको जुन ग्याप छ त्यो माथिको ग्यापलाई के भनिन्छ त, कन्डक्सन ब्यान्ड भनिन्छ। के भनिन्छ? कन्डक्सन ब्यान्ड भनिन्छ। र तलको जुन ग्याप छ त्यसलाई चाहिँ के भनियो त, भ्यालेन्स ब्यान्ड भनिन्छ। अनि यिनीहरूको बिचमा चाहिँ के भनिन्छ यसलाई, अब बुकमा के छ तिमीहरूको, यसलाई फर्बिडन एनर्जी ग्याप पनि भन्न सक्यो, ठिक छ, अथवा energy gap, simply energy gap पनि भन्न सक्यो। बुझ्यो कुरो? फर्बिडन एनर्जी ग्याप पनि भन्न सक्यो, एनर्जी ग्याप पनि भन्न सक्यो। ठिक। त भ्यालेन्स बन्डको एक्सप्लेनेसन गरिहाल्यौँ यहाँ। So what is valence bond? Valence bond is basically is the range of energy posed by electron, is a range of energy posed by an electron in valence shell. Direct explanation गर्न सक्यो तिमीहरूले, ठिक छ। सिमिलरली यदि कन्डक्सन ब्यान्डको एक्सप्लेनेसन गर्छौ भने conduction band is range of energy posed by an electron by conduction electrons, by electron भन्दा पनि by conduction electrons है, conduction electrons responsible for conduction. Okay sir ji, okay sir ji. मतलब यहाँ हेर, जब मेरो अघि जुन यहाँ ग्याप क्रिएट भएको थियो नि यसरी यहाँ माथि र यहाँ तलतिर यसरी होइन, यसको बिचमा ग्याप छ। जब मेरो यो भ्यालेन्स बन्डबाट कन्डक्सन बन्डमा मेरो इलेक्ट्रोन जान्छ नि होइन, भ्यालेन्स बन्डबाट कन्डक्सन बन्डमा जब इलेक्ट्रोन सर्छ, ए सुन एकछिनको लागि एनर्जी इलेक्ट्रोन यहाँ थियो अरे, ठिक छ होइन, इलेक्ट्रोन मेरो यहाँ थियो। अब यसलाई मैले एनर्जी दिएँ कुनै सोर्स जस्तै हिट दिएँ भने यो सरेर माथि जान्छ कि जाँदैन होइन, पढेको छ नि स्पेक्ट्रममा माथि जान्छ, जम्प गर्छ। त्यो जम्प गरिसकेपछि के हुन्छ त, जम्प गरिसकेपछि अब त्यो कहाँ पुग्यो, अब पुगिसक्यो त्यो कन्डक्सन ब्यान्डमा। कहाँ पुगिसक्यो त्यो? कन्डक्सन ब्यान्डमा पुगिसक्यो। त कन्डक्सन ब्यान्डमा पुगिसकेपछि अब चाहिँ त्यहाँबाट चाहिँ के गर्न सक्छ त, त्यसले अर्को एटमहरूसँग इन्टरेक्ट गरेर त्यहाँबाट चाहिँ अर्को सलिडकै अर्को एटमहरूसँग इन्टरेक्ट गरेर के गर्न सक्छ त, त्यसले कन्डक्सन गर्न सक्छ अथवा हिटलाई फ्लो गराउन सक्छ। त ठिक छ, यो थियो तिमीहरूको कन्डक्सन ब्यान्डहरूको बारेमा। ठिक, यसमा सिधै तिमीहरूले थ्योरी मात्रै पढेर मात्र जाँदा हुन्छ, यति धेरै बुझ्नुपर्ने यसमा चाहिँ काम छैन रियालिटीमा चाहिँ है, रियालिटीमा भन्दा पनि तिमीहरूको इक्जामको लिहाजमा। ठिक छ। त अब solids according to band theory, band थ्योरीको अनुसार सलिड्सहरूको केही डेफिनेसन्सहरू छ। जस्तै मेटल्समा चाहिँ के हुन्छ भने जस्तै तिमीहरूको यो चाहिँ के छ अरे, एउटा यहाँ रेक्टेङ्गल बनाइदिउँ, ठिक छ, एउटा यहाँ बनाइदिउँ। ओके, सो मेटल्समा चाहिँ के हुन्छ भने नि, जस्तै यो यदि यो चाहिँ एकछिनको लागि मेरो के हो, यो कन्डक्सन ब्यान्ड हो अरे, के हो? कन्डक्सन ब्यान्ड हो। यो के हो मेरो, यो भ्यालेन्स ब्यान्ड हो। ठिक छ, हो। त यो कन्डक्सन ब्यान्ड र यो जुन भ्यालेन्स ब्यान्ड हुन्छ नि, यिनीहरूको बिचमा जुन यो एनर्जी ग्याप छ नि, त्यो के हुन्छ, एकदम मिनिमम हुन्छ अथवा हुँदै हुँदैन क्या। यिनीहरूको बिचमा जुन अघि भन्दै थिएँ नि फर्बिडन एनर्जी ग्याप, के भन्दै थियौँ हामी, फर्बिडन एनर्जी ग्याप, त्यो चाहिँ के हुन्छ, हुँदैन। यसमा के हुँदैन, फर्बिडन एनर्जी ग्याप हुँदैन मेटल्समा। तर यही केस यदि म एकछिनको लागि यही केस यदि म तिमीहरूको नन मेटल्स अथवा इन्सुलेटरमा भन्छु भने के गर्छु, यदि एकछिनको लागि ल इन्सुलेटरमा यदि यही केसमा स्टडी गर्छ भने यिनीहरूको बिचमा चाहिँ के हुन्छ त, एउटा large amount of energy gap हुन्छ। ब्यालेन्स बन्ड र कन्डक्सन बन्डको बिचमा के हुन्छ, लार्ज एनर्जी ग्याप हुन्छ। ठिक छ, ठिक छ। सिमिलरली यो त भयो त्यो। अब इन्सुलेटर र कन्डक्टर यो दुइटाको बिचमा नि, इन्सुलेटर र कन्डक्टर, यो त इन्सुलेटर र कन्डक्टर यो दुइटाको बिचमा, इन्सुलेटर र कन्डक्टर यो दुइटाको बिचमा एउटा अर्को पनि सब्सटेन्स एक्ट गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त, त्यसलाई हामी भन्छौँ, त्यसलाई हामी के भन्छौँ त, त्यसलाई हामी भन्छौँ सेमी कन्डक्टर।
के भन्छ त्यसलाई हामी? सेमी कन्डक्टर भन्छौँ, ठिक छ। सेमी कन्डक्टरमा चाहिँ के हुन्छ भने त्यो जुन एनर्जी ग्याप छ नि त्यहाँ, के जुन एनर्जी ग्याप छ नि त्यो चाहिँ हुन्छ कि रियालिटीमा, तर सानो हुन्छ क्या। यो जुन एनर्जी ग्याप छ इज के is small in comparison to what? In comparison to insulator. Insulator भन्दा चाहिँ सानो हुन्छ एन्ड लार्ज है, and what? And large in comparison to metals. मेटल्ससँग चाहिँ कम्पेयर गर्ने भने यो के हुन्छ त? लार्ज हुन्छ। र यदि म यही कम्पेरिजन तिमीहरूको इन्सुलेटरसँग गर्छु भने यो के हुन्छ? स्मल हुन्छ एनर्जी ग्याप। के के को बिचमा? अरे भाइ के के को बिचमा त? भ्यालेन्स बन्ड अथवा माथि भ्यालेन्स बन्ड थोरै हुन्छ, माथि के हुन्छ? मेटिन भाइ, किन नमेटेको? Why why why? ए मेटेछ। के हुन्छ अरे यहाँ? यहाँ हुन्छ तिमीहरूको कन्डक्सन, यो कन्डक्सन ब्यान्ड र यो के भ्यालेन्स ब्यान्ड, ठिक छ? ठिक छ कि ठिक छैन? यस ठिक छ। ल अब हेरिहालौँ प्रोसेस अफ कन्डक्सन, ठिक छ। प्रोसेस अफ कन्डक्सन त्यो पनि इम्पोर्टेन्ट छ ल। अरे बस अरू कुरो केही पनि होइन कि जब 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 यसरी एकछिनको लागि यो के छ, यो मेरो भ्यालेन्स ब्यान्ड हो, यो मेरो के हो तिमीहरूको, यो मेरो कन्डक्सन ब्यान्ड र यो मेरो भ्यालेन्स ब्यान्ड, यो मेरो कन्डक्सन ब्यान्ड, यो मेरो भ्यालेन्स ब्यान्ड। अब यहाँ इलेक्ट्रोन्सहरू छन् कि छैनन् भन? छ छ। अब माथि पनि यदि केही इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा छन् भने त्यो के भइहाल्छ? मेटल भइहाल्छ। अरे भाइ मेटल्समा फ्री इलेक्ट्रोन्सहरू हुन्छ थाहा छ तिमीहरूलाई होइन, त्यो कन्डक्सन ब्यान्डमा पहिल्यैदेखि हुन्छ मेटल्सहरूमा, ठिक छ। सो मेटल्सको कुरो गर्ने भने मेटल्समा त यो बिचको ग्याप धेरै कम्ती छ कि छैन होइन? मेटल्समा त के छ, यो बिचको ग्याप धेरै कम्ती छ। यस यस त्यति बेला यो इलेक्ट्रोन जुन छ त्यो इलेक्ट्रोन चाहिँ के भइहाल्छ त यसरी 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 इजिली हिट एनर्जी पाउने बित्तिकै यो आफ्नो अर्बिट चेन्ज गरेर के हुन्छ, जम्प गरेर अर्को अर्बिटमा जान थाल्छ, यानि कि अर्बिट चेन्ज गरेर कहाँ जान थाल्छ, अब कन्डक्सन ब्यान्डमा जान थाल्छ। केमा त तिमीहरूको केमा, अरे केमा, मेटल्समा। अनि जब यो जस्तै एकछिनको लागि यो इलेक्ट्रोन माथि गयो अरे, ठिक छ, यो इलेक्ट्रोन माथि गयो भने, यो इलेक्ट्रोन तिमीहरूको यदि माथि गयो भने त्यति बेला हेर, जस्तै यो इलेक्ट्रोन माथि गयो होइन, त्यति बेला यहाँ जुन अब होल क्रिएट भयो नि, हो त यो त इलेक्ट्रोन भइहाल्यो, यहाँ जुन अब यो खाली स्पेस क्रिएट भयो त्यसलाई चाहिँ हामी के भन्छौँ, होल भन्छौँ, ठिक छ। होल चाहिँ जेनरली हामीले पोजिटिभ चार्ज लिएको हुन्छ, तर रियालिटीमा त चार्ज होइन, बस इलेक्ट्रोन त्यहाँदेखि गएको भनेर देखाएको मात्र हो, ठिक छ। सिमिलरली होल भयो, ठिक छ। अब जस्तै अब कन्डक्सन ब्यान्डमा इलेक्ट्रोनको मुभमेन्ट यदि यतातिर छ अरे, यतातिर छ भने होलको मुभमेन्ट चाहिँ कतातिर हुन्छ, यतातिर हुन्छ, अपोजिट डिरेक्सनमा मुभ गर्छन् यो दुइटा एक आपसको, ठिक छ। कुरो बुझ्यो? कुरो बुझ्यो बुझेन? यस बुझेँ सर, ल ठिक छ। ल प्रोसेस अफ कन्डक्सन पनि अलिअलि दिमागमा छिरो होला। सेमिकन्डक्टर मटेरियल्स दुई खालका हुन्छन्, एउटामा हामी यसलाई इन्ट्रेन्सिक सेमिकन्डक्टर भन्न सक्छौँ र अर्को के हुन्छन् त एक्सट्रेन्सिक हुन्छन्। जुन सेमिकन्डक्टर चाहिँ एकदम प्योर सेमिकन्डक्टर हो त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्ट्रेन्सिक सेमिकन्डक्टर भन्छौँ। सेमिकन्डक्टरलाई यदि म पिरियडिक टेबलमा हेर्छु भने त्यो जस्तै के के आउँछ भने जस्तै कार्बन होइन, अनि सिलिकन अनि जर्मेनियम यस्तो खालकोहरू आउँछ, जसमा चाहिँ आउटर मोस्ट इलेक्ट्रोनमा जुन छ नि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छन् त चारवटा इलेक्ट्रोन छ। त्यो बेसिकली के हुन्छ त मेरो इन्ट्रेन्सिक सेमिकन्डक्टर्सहरूको इन्ट्रेन्सिक अरे सेमिकन्डक्टरको रेन्जमा पर्छ, ठिक छ। अब त्यसमा चाहिँ हामीले के बुझ्ने भनेको यो सेमिकन्डक्टर भनेको चाहिँ मतलब सेमिकन्डक्टर चाहिँ को चाहिँ इन्ट्रेन्स टाइप्सहरू हेर्दाखेरि इन्ट्रेन्सिक र एक्सट्रेन्सिक देखियो। इन्ट्रेन्सिक भनेको के त प्योर सेमिकन्डक्टर देखियो र एक्सट्रेन्सिक भनेको चाहिँ इम्प्योरिटी एड गर्छ त एकछिनमा हेर्छौँ। र जुन यसमा चाहिँ मेरो इन्ट्रेन्सिकको यदि म हेर्छु भने इन्ट्रेन्सिकमा म के देख्दैछु भने if you can C इन्ट्रेन्सिकमा अब हेर त सबैमा चार चारवटा इलेक्ट्रोन्सहरू छन् भने सबैमा के छ त यहाँ चार चारवटा यसरी इलेक्ट्रोन्सहरू छन्, हो कि होइन? हो। अनि यिनीहरूले के गरेका छन् त एक आपसमा यसरी बन्डिङ बनाएर एउटा ल्याटिस स्ट्रक्चर बनाएका छन्, हो कि होइन? हो। यो के को हो? यो इन्ट्रेन्सिक सेमिकन्डक्टरको स्ट्रक्चर हो, जसमा चाहिँ के छ एउटा पनि फ्री इलेक्ट्रोन छैन। फ्री इलेक्ट्रोन छ त छैन, सबैले के गर्छन् एक आपसमा बन्ड बनाएका छन्। ओके ठिक छ। अब अब हेर, जब म यसलाई अलिकति हिट एनर्जी दिन्छु त्यति बेला के हुन्छ भने यो जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन के हुन्छ त आफ्नो यो जुन अर्बिट छ हैन, जस्तै इलेक्ट्रोनको त अर्बिटमा छ नि त, जर्मेनियमको न्युक्लियस यहाँ छ, यसको इलेक्ट्रोन त यहाँ अर्बिटमा छ नि त हैन। त्यो जुन अर्बिटमा छ त्यो इलेक्ट्रोन चाहिँ के गर्छ त बाहिर फुट्किन्छ, बाहिर निस्किन्छ after gaining some energy. So after gaining some energy त्यो अर्बिटको बाहिर निस्किन्छ। त्यति बेला यहाँ के क्रिएट हुन्छ, त्यति बेला यहाँ होल क्रिएट हुन्छ। के क्रिएट हुन्छ? होल क्रिएट हुन्छ। के क्रिएट हुन्छ? होल क्रिएट हुन्छ। हो, त्यो होल चाहिँ क्रिएट भइसकेपछि यसमा अब हेर्छौ भने इलेक्ट्रोन बाहिर निस्किन्छ, त्यति नै के हुन्छ? होल क्रिएट हुन्छ। मतलब नम्बर अफ इलेक्ट्रोन्स जुन मुभ गर्दैछन् त्यो नम्बर अफ केसँग बराबर छ? होलसँग बराबर हुन्छ। केमा यो बराबर हुन्छ? यस्तो यो केमा बराबर हुन्छ? तिमीहरूको केमा बराबर हुन्छ? इन्ट्रिन्सिक सेमिकन्डक्टरमा मात्र बराबर हुन्छ। यसमा याद राख्ने कुरो के हो? Number of holes created equals to number of electrons, ठिक छ। यो केमा? इन्ट्रिन्सिक सेमिकन्डक्टरमा मात्रै। अब यही इन्ट्रिन्सिक सेमिकन्डक्टरलाई यदि म के गरिदिन्छु? डोप गरिदिन्छु। है, एउटा प्रोसेस छ जसलाई के भन्छ त? डोपिङ भन्छ। के भन्छ? डोपिङ, मतलब adding of impurities, adding of impurities. Okay, so adding of impurities add गरिसकेपछि यदि मैले कुनै पनि प्योर सेमिकन्डक्टरमा यदि मैले एड गरिदिएँ तिमीहरूको के इम्प्युरिटी, त्यति बेला चाहिँ के भयो? इम्प्योर सेमिकन्डक्टर भयो। के भयो त्यो? इम्प्योर सेमिकन्डक्टर भयो डक्टर, ठिक छ। इम्प्योर सेमिकन्डक्टरको अर्को नाम के हो? त्यो हो एक्सट्रिन्सिक सेमिकन्डक्टर। ओके सर, ल सिम्पल छ। यसमा चाहिँ सबैभन्दा पहिला एक्सट्रिन्सिक सेमिकन्डक्टर दुई तिनवटा टाइप छ। फर्स्ट टाइप के हो त? फर्स्ट टाइप हो मेरो, फर्स्ट टाइप हाम्रो हो एन टाइप, ठिक छ, एन टाइप सेमिकन्डक्टर। त्यसको बारेमा बुझौँ ल। एन टाइप सेमिकन्डक्टर बेसिकली यदि मैले कुनै पनि मेरो प्योर सेमिकन्डक्टरमा, कुनै पनि प्योर सेमिकन्डक्टरमा यदि पेन्टाभ्यालेन्ट इम्प्युरिटी हालिदिन्छु भने के हालिदिन्छु? पेन्टाभ्यालेन्ट इम्प्युरिटी, जस्तै नाइट्रोजन हैन, नाइट्रोजन भयो, अनि त्यसपछि के भन्छ आर्सेनिक भयो, त्यस्तो खालको एलिमेन्टहरू म हालिदिन्छु भने यिनीहरूमा यानि कि डोप गरिदिन्छु, एडिङ अफ इम्प्युरिटी गरिदिन्छु भने त्यति बेला मेरो के हुन्छ त? के हुन्छ त? यो एन टाइपमा चेन्ज हुन्छ। जस्तै अब पेन्टाभ्यालेन्ट बुझेन, हेर नाइट्रोजनको 7वटा इलेक्ट्रोन हुन्छ कि होइन? अब पुरैमा 1s2, 2s2 र 2p3। Outer most सेलमा हेर त कतिवटा इलेक्ट्रोन छ? 2 + 3 5वटा। आउटर मोस्ट सेलमा 5वटा इलेक्ट्रोन भएको हुनाले त्यसलाई के भनिन्छ त? पेन्टाभ्यालेन्ट भनिन्छ, ठिक छ। ओके, सो अब यसको ठाउँमा म के हालिदिन्छु हेर ल, ध्यान दिएर हेर, यसमा के हालिदिन्छु म? आर्सेनिक हालिदिन्छु। के हालिदिएँ मैले? आर्सेनिक। आर्सेनिकको कतिवटा इलेक्ट्रोन छ आउटर मोस्ट सेलमा? 5वटा इलेक्ट्रोन छ। एउटा यहाँ छ, एउटा कहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। एउटा के हुन्छ? एउटा यसरी बाहिर हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ, पेन्टाभ्यालेन्ट इम्प्युरिटी। अब हेर, अब के छ मसँग यहाँ? एउटा इलेक्ट्रोन छ, छ कि छैन? हो। अब हेर त, अब म यसलाई यदि एनर्जी दिन्छु भने, अब मैले यसलाई एनर्जी दिएँ भने के हुने भयो त? जस्तै यो इलेक्ट्रोन एकछिनको लागि माथि फुत्किने भयो भने यहाँ के क्रिएट हुने भयो? यहाँ के क्रिएट हुने भयो? यहाँ होल क्रिएट हुने भयो। अब नम्बर अफ इलेक्ट्रोन्स र नम्बर अफ होल सेम छन् त यसमा? छैनन्। मतलब के छ त? नम्बर अफ इलेक्ट्रोन्स र नम्बर अफ के भन्छ होल सेम छैन। के ग्रेटर छ भन? के ग्रेटर छ? के ग्रेटर छ? नम्बर अफ इलेक्ट्रोन्स ग्रेटर छ। त नम्बर अफ इलेक्ट्रोन्स ग्रेटर छ भने हामी जेनरली के बुझ्छौँ भने यो होलको चार्ज चाहिँ पोजिटिभ हुन्छ होइन, र इलेक्ट्रोनको चार्ज चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ, ठिक छ। सो नेगेटिभ टाइप बढ्यो नि त, यसरी बुझ्दा हुन्छ कि यसलाई नेगेटिभ टाइप बढ्यो कि बढेन? हो, नेगेटिभ टाइप बढ्यो भने यसलाई चाहिँ एन टाइप सेमिकन्डक्टर भन्न सकिन्छ। चार्ज चाहिँ नेगेटिभ होइन है रियालिटीमा चाहिँ है, मतलब सेमिकन्डक्टरको पुरै बडीमाथि चाहिँ नेगेटिभ चार्ज आउने होइन। बस यति के चाहिँ बुझ्ने हो भने यो एन टाइप चाहिँ के हुन्छ त? सेमिकन्डक्टर हुन्छ भनेर मतलब त्यतातिरबाट बुझ्दा चाहिँ भयो भन्न खोजेको क्या मैले, बुझेको बुझेन कुरो हो। त यो त थियो एडिसन अफ पेन्टाभ्यालेन्ट इम्प्युरिटी। र एडिसन अफ पेन्टाभ्यालेन्ट इम्प्युरिटी पछि के भयो त? नम्बर अफ इलेक्ट्रोन्स चाहिँ greater than number of hole भयो। अब म यदि एडिसन अफ के गरिदिन्छु यसरी, अब एन टाइप होइन, अब एडिसन अफ के गर्छु म? अब म गर्छु एडिसन अफ ट्राइभ्यालेन्ट इम्प्युरिटी। के त? ट्राइभ्यालेन्ट इम्प्युरिटी एड गरिदिन्छु। म के एड गरिदिन्छु? ट्राइभ्यालेन्ट मतलब तिनवटावाला। ट्राइभ्यालेन्ट जस्तै बोरोन, ठिक छ, जस्तै इन्डियम, बोरोन, इन्डियम, बोरोनको जुन फ्यामिली छ नि, boron, aluminium, gallium, indium, thallium, त्यो मध्ये कुनै पनि एउटा एड गरिदिन्छु भने यसको चाहिँ आउटरमोस्ट सेलमा एलिमेन्ट कतिवटा हुन्छ? तिनवटा हुन्छ। यसरी यही सेलमा, यही प्योर कन्डक्टरमा म चाहिँ के हालिदिन्छु यसको बिचमा, अब चाहिँ म के हालिदिन्छु हेर ल, अब म यसको बिचमा के हालिदिन्छु, जस्तै एकछिनको लागि इन्डियम हालिदिएँ। त इन्डियममा त तिनवटा इलेक्ट्रोन मात्रै छ कि छैन भनौँ? तिनवटा मात्र छ, यस। त त्यसको एउटा कहाँ हो? एउटा यहाँ छ, दोस्रो यहाँ छ, तेस्रो यहाँ छ। यहाँ त खाली हुन्छ कि हुँदैन? हो, यहाँ खाली हुन्छ भने खाली स्पेसलाई के भन्ने?
होल भन्ने, जुन चाहिँ के छ? पोजिटिभ चार्जको छ। ओके सर जी, यहाँ के छ? यहाँ के छ? यहाँ होल छ। के छ? होल छ। अब इलेक्ट्रोन निस्किने भयो, एउटा इलेक्ट्रोन बाहिर जाने भयो, यहाँ के क्रिएट हुने भयो? फेरि होल क्रिएट हुने। अब हेर त, अब हेर, अब हेर्छ भने यदि म यसलाई हिट दिन्छु भने हेर यस्तो हुने भयो। अब यसमा चाहिँ के हुन्छ भने नम्बर अफ होल्स चाहिँ के हुन्छ त? ग्रेटर भइहाल्छ। के भइहाल्छ? नम्बर अफ होल्स ग्रेटर भइहाल्छ, मतलब पोजिटिभ ग्रेटर भइहाल्यो, हो कि न? हो, पोजिटिभ ग्रेटर भइसकेपछि अब यस्तो खालको जसमा चाहिँ पोजिटिभ ग्रेटर हुन्छ त्यस्तोलाई चाहिँ के भनिन्छ त? पी टाइप सेमिकन्डक्टर भनिन्छ। के भनिन्छ? पी टाइप सेमिकन्डक्टर भनिन्छ। कुरो बुझ्यो? बुझेको बुझेनौ? बुझ्यौ, यस बुझ्यौ। सो म अब जेनरल फेरि जान्छु एउटा तिमीहरूको एन टाइपमा होइन। एन टाइपमा के थियो? अब मलाई भनिदियो मेजोरिटी चार्ज क्यारियर को थियो? अरे भाइ कसको नम्बर बढी थियो? इलेक्ट्रोनको। मेजोरिटी चार्ज क्यारियर के भयो तिमीहरूको? इलेक्ट्रोन भयो, ठिक छ। पी टाइपमा के थियो? पी टाइपमा मेजोरिटी चार्ज क्यारियर को थियो? मेजोरिटी चार्ज क्यारियर को थियो तिमीहरूको? होल्स थियो, ठिक छ। यो कुरा चाहिँ याद ध्यान दिनु। अब यसमा तिमीहरूको कोर्समा पिएन जङ्सनको बारेमा अलिकति भनिएको छ। पिएन जङ्सन भनेको कुनै पनि सर्किटमा तिमीहरूको पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टर, ठिक छ, एकैचोटि जोड दियो भने पिएन, त्यसलाई चाहिँ के भन्ने त? पिएन जङ्सन भन्ने। र यसलाई डायग्रामेटिकली गरी कसरी रिप्रेजेन्ट गर्ने तिमीहरूको? यसरी रिप्रेजेन्ट गरिन्छ, जहाँ चाहिँ यो चाहिँ पोजिटिभ सेमिकन्डक्टर हुन्छ, सरी पी टाइप हुन्छ, यो चाहिँ के हुन्छ? एन टाइप हुन्छ। अनि यसरी रिप्रेजेन्ट गरिसकेपछि यसलाई चाहिँ के भनिन्छ त? डायोड भनिन्छ, ठिक छ। जुन चाहिँ लाइफमा धेरै इम्पोर्टेन्ट पनि छ, जस्तै हाम्रो एलइडी पढेको छ तिमीहरूलाई, यो त के हो? लाइट इमिटिङ डायोड हो, ओके। सो यही थियो यसको इम्पोर्टेन्सहरू र यसको टाइप्सहरू सेमिकन्डक्टर। यसमा डिटेल डिस्कसन्सको लागि चाहिँ अनलाइन क्लासेसहरू हुनसक्छ पछि होइन। पछिको कुरा भनेको अब त अब क्लास 12मा मात्र पोसिबल छैन, 11 त अब सकि नै गयो, अब 12मा हेरौँ के कसो गर्न सकिन्छ, ठिक छ। ल, सो यति थियो तिमीहरूको थ्योरी। र अब जाउँ हामी न्युमेरिकल्सहरू कुन को न्युमेरिकल्सहरू तिमीहरूको त्यो यसभन्दा अगाडि के पढ्यौँ हामीले? न्युक्लियर फिजिक्सको, ओके। ल,